इभन हाम्रो गभर्मेन्ट इनइफिसियन्ट भयो र इन्फ्लेसन बढ्यो भने पनि त्यसको मार चाहिँ लोवर क्लास र मिडल क्लासले चाहिँ बियर गर्नुपर्ने हुन्छ, किन अप्पर क्लासलाई के पनि समस्या पर्दैन।
The system is rigged against me. मैले सानो एउटा बिजनेस खोल्न लागिरहेको छु, तर wealthy people and powerful people, they come together, they rig the system and they fail.
20-22 वर्षको केटाकेटीहरूलाई उनीहरूको रिक्वायरमेन्ट भनेकै के छ? जब, इन्कम अनि एक्सपेन्डिचर। उनीहरूलाई जब भएन भने इन्कम हुँदैन, इन्कम नभएपछि खर्च गर्न सक्दैन। आजको बच्चाले खर्च नगरिकन ऊ रहनै सक्दैन।
जस्तो मान्छेहरूलाई तपाईँले सोध्नुहोस् के तपाईँ कुन देशमा जान चाहनुहुन्छ, जहाँ मिनिमम वेज धेरै छ त्यहाँ जान चाहनुहुन्छ कि जहाँ इक्वालिटी धेरै छ त्यहाँ जान चाहनुहुन्छ भनेर सोध्नु त इक्वालिटी भएको ठाउँ कोही जान चाहन्छ, जहाँ मिनिमम वेज धेरै छ त्यहाँ जान चाहन्छ।
गभर्मेन्टको रोल के हुनु पर्यो त भन्दा यो बिजनेस एन्ड इकोनोमीमा इन्टरफियर गर्ने या प्लेयर हुने चाहिँ होइन। गभर्मेन्टको रोल चाहिँ पोलिसी फ्रेमिङ। जसो गभर्मेन्टको मानिसहरूमा त्यो बुझाइमै चाहिँ समस्या छ, यति समस्या यति समस्या छ कि हामी 0 to 100 को स्केलमा राख्ने हो भने गभर्मेन्ट अन्डरस्ट्यान्डिङ चाहिँ अलमोस्ट क्लोज टु 0 छ।
अहिलेको कन्टेक्समा नेपाली समाजले चाहिँ प्रफिट कमाउनु भनेकै नराम्रो हिसाबले हेरिन्छ होइन। I think it also comes from this idea कि प्रफिट कमाउनु भनेको चाहिँ इनइक्वल पनि हुन्छ भनेर हिसाबले लिन्छ, किनभने चाहिँ सबैजनाको लागि अपर्च्युनिटी सेम छैन भन्ने कुरा आउँछ अगेन।
लगानीकर्ता नेपालमा आउनको लागि विदेशमा कस्तो खालको पोलिसी छ त्योभन्दा सजिलो यहाँ हुनु पर्यो, अनि बल्ल उनीहरू यहाँ आउँछ।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. Capitalism भने चाहिँ के हो, कसरी बुझाउने क्यापिटलिजमलाई?
यसमा चाहिँ यस्तो छ, क्यापिटलिजम अथवा कुनै पनि कम्युनिजम अथवा यसलाई कसरी बुझ्ने भन्दाखेरि दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ त्यसको अब त्यसलाई क्वाइन, त्यो टर्मलाई क्वाइन गर्नेले कसरी डिफाइन गरेको छ होइन, त्यसलाई कसरी डिफाइन गरेको छ त्यो डेफिनेसनको आधारमा गर्ने हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जसले आफूलाई क्यापिटलिस्ट भन्छ उसले कसरी बिहेभ गरिरहेछ, अथवा जसले आफूलाई चाहिँ सोसलिस्ट भन्छ उसले कसरी बिहेभ गरिरहेछ, त्यो क्यापिटलिस्टले गरेको बिहेभियर चाहिँ क्यापिटलिजम हो होइन। जस्तो अहिले भनौँ न, अहिले तपाईँले क्यापिटलिस्ट इकोनोमी भन्नुभयो भने एउटा चाहिँ प्राइम इक्जाम्पल युएसको लिन सक्नुहुन्छ होइन। भनेपछि युएस सिस्टम अहिले जसरी रन भइरहेछ उनीहरूले आफूलाई क्यापिटलिस्ट भन्छन् होइन, त्यो चाहिँ एउटा क्यापिटलिजम हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर इन प्रिन्सिपल, इन थ्योरीको कुरा गर्दा त्यसको डेफिनेसनको कुरा गर्दा चाहिँ कसरी हुन्छ भने पहिला क्यापिटल भने के हो त्यो पनि अलिकति बुझौँ है। हाम्रो अलिकति मिसकन्सेप्सन छ, क्यापिटलिजम भन्दा चाहिँ मान्छेले चाहिँ पैसा हो भन्ने चाहिँ विचार गरिरहेको हुन्छ होइन। खास क्यापिटलिजम भने चाहिँ के हो भने कुनै पनि कुरा तपाईँले चाहिँ प्रोडक्सन गर्नलाई चाहिँ तिन चारवटा कुराहरू चाहिन्छ, अर्थशास्त्रले त्यस्तो भन्छ क्या। जस्तो उदाहरणको लागि चाहिँ श्रम चाहिन्छ होइन, लेबर चाहिन्छ, काम गर्ने मान्छे चाहियो नि है। त्यसपछि अर्को तपाईँलाई के चाहिन्छ, क्यापिटल चाहिन्छ होइन, ल्यान्ड पनि चाहिन्छ होइन। त्यसपछि त्यसको चाहिँ एन्टरप्रिनरसिप, त्यो अर्गनाइजेसनल स्किलहरू चाहिन्छ, चारवटा कुरा चाहिन्छ भनिन्छ। क्यापिटलिजम भने चाहिँ के एउटा आर्टिफिसियल मिन्स अफ प्रोडक्सन। जस्तो उदाहरणको लागि तपाईँको यो ल्यापटप, तपाईँको यो जुन टेबल छ नि, यो पनि क्यापिटल हो होइन। जति पनि तपाईँले प्रोडक्सन गर्नलाई युज गर्ने सामानहरू छ नि, क्यास पैसा भने चाहिँ त्यसलाई मेजर गर्ने युनिट मात्र हो। मिटर भने जस्तो हो क्या पैसा चाहिँ भन्नु त। तपाईँ 10 करोड रुपियाँ भने चाहिँ त्यो चाहिँ यति मिटर भने जस्तो, त्यो लेन्थ नाप्ने मिटर भने जस्तै यो सामानहरूको भ्यालु नाप्ने युनिट चाहिँ नि पैसा हो है। त्यसो खास क्यापिटल भने चाहिँ पैसा भन्दा पैसा भने त एउटा रिफ्लेक्सन, एउटा त्यसको एउटा चाहिँ मेजरमेन्ट मात्र हो। खास क्यापिटल चाहिँ भने चाहिँ के हो भने यो वस्तुहरू जुन चाहिँ हामीले प्रोडक्सन गर्न युज गर्छौँ। तपाईँले यो पोडकास्टको लागि यो टेलिभिजन, यो होइन स्क्रिनहरू, ल्यापटप, कम्प्युटर जे जे युज गर्नुभएको छ त्यो चाहिँ क्यापिटल भयो त्यो। अब क्यापिटलिजममा चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअलहरूले त्यो क्यापिटल ओन गर्न पाउँछन् क्या प्राइभेटली, बुझ्नुभयो त। क्यापिटलिजमको डिस्टिङ्क्ट फिचर भने चाहिँ के हो, जुन मिन्स अफ प्रोडक्सन छ, ल्यान्ड भन्नुहोस्, लेबर भन्नुहोस्, लेबर होइन मेरो श्रम, मैले श्रम गरे बापतको जुन आम्दानी आउँछ त्यो मेरो हो। अथवा जुन मसँग क्यापिटल, जुन मसँग जमिन छ, ल्यान्ड छ, त्यो ल्यान्डबाट आउने रेन्ट कसको हो त, मेरो। त्यो ल्यान्ड मैले के गर्न सक्छु, बेच्न पनि सक्छु, किन्न पनि सक्छु। मेरो लेबर पनि मैले के गर्न सक्छु, बेच्न पनि सक्छु, मैले लेबर किन्न पनि सक्छु। यसरी चाहिँ नि इन्डिभिजुअलहरूले मिन्स अफ प्रोडक्सन ओन गर्न सक्ने चाहिँ फर्स्ट क्राइटेरिया भयो क्यापिटलिजमको, ठिक छ। इन प्रिन्सिपल कुरा गरिरहेको छु है, इन प्र्याक्टिसमा यसबाट स्लाइटली डेभिएसनहरू हुन्छ होइन, किन गभर्मेन्टले पनि केही ओन गर्छ होइन, जस्तो अब नदी नालाहरू कसको, त्यो कुराहरू आउँछ, त्यता अहिले हामी नजाउँ। तर अहिले म बेसिक प्रिन्सिपलमा कुरा गर्छु। एउटा चाहिँ ownership, if individuals can own, in socialist communist economies they cannot own के, त्यहाँ चाहिँ गभर्मेन्टले ओन गर्छ अथवा कलेक्टिभ ओनरसिप हुनसक्छ, इन्डिभिजुअलले खरिद बिक्री गर्ने ओन गर्न सक्दैन है। दोस्रो क्राइटेरिया भने चाहिँ के हुन्छ भने इन्डिभिजुअलहरूले फ्रिली Without using violence or force can decide to exchange at whatever rate they agree to exchange at है। कुन प्राइसमा एक्सचेन्ज गर्ने त उहाँले र मैले, तपाईँले र मैले, कुनै तपाईँसँग कफी छ मसँग टी छ भने कति मैले टी तपाईँलाई दिएँ, तपाईँले मलाई कति कफी दिने भन्ने कुरा हामी नेगोसिएसन गर्छौँ। भाइलेन्स हुँदैन, भाइलेन्स हुन थाल्यो त्यही भएर स्टेट पनि चाहिन्छ। फेरि क्यापिटलिजममा स्टेट चाहिँदैन भन्ने पनि एउटा मिसकन्सेप्सन छ। स्टेट नभइकन क्यापिटलिजम हुँदैन है, किनभने तपाईँले त्यो रुलहरू इन्फोर्स गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई एक मुक्का दिएर पनि तपाईँको कफी मैले के गर्न सक्छु, सबै खोसेर लिन सक्छु होइन। धनी हुनलाई तपाईँको ट्रेडै गर्नुपर्छ नि छैन, खोसेर पनि धनी हुन सकिन्छ नि होइन। तर क्यापिटलिजममा चाहिँ के हुन्छ भने रुल हुन्छ एउटा, त्यो रुल चाहिँ नि स्टेटले त्यसलाई के गर्छ, मेन्टेन गर्छ। त्यो रुल भने यसमा बेसिकली चाहिँ भोलिन्टरी एक्सचेन्ज हुन्छ। कुन रेट मैले तपाईँलाई सित्तैमा पनि दिन सक्छु होइन, तपाईँको सबै सामान मैले सित्तैमा पनि लिन सक्छु, तर त्यो के हुनुपर्छ, मैले तपाईँलाई थ्रेट भाइलेन्स युज गरे हुनु हुँदैन र हामी भोलिन्टरीली एक्सचेन्ज गर्छौँ। यो दुईवटा कुरा भयो भने चाहिँ अहिले मैले स्टार्ट गर्दाखेरि फन्डामेन्टली मैले त्यसलाई चाहिँ क्यापिटलिजम भन्नुहोस् अथवा त्यसलाई फ्री मार्केट इकोनोमी भन्नुहोस् होइन, अहिले जे जे टर्मिनोलोजी तपाईँले युज गर्नुहोस्, यो दुईवटा टर्म भएको इकोनोमीलाई, सिस्टमलाई म चाहिँ के भन्छु, बेसिकली यो दुईवटा भएको होइन, मैले आफ्नो ओन गर्न पाउँछु र मैले आफूले चाहेको प्राइसमा मैले नेगोसिएट गरेर एक्सचेन्ज गर्न पाउँछु भने मैले त्यसलाई क्यापिटलिस्ट इकोनोमी अथवा फ्री मार्केट इकोनोमी भनेर भन्छु।
So
I agree, I do agree. म चाहिँ अलिकति क्यापिटल मार्केटको पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि क्यापिटलिजम पुँजीको चाहिँ अप्टिमम युटिलाइजेसनलाई चाहिँ गर्ने इन्भाइरोमेन्ट, गर्ने मेकानिजम, गर्ने सिस्टम, गर्ने खालको चाहिँ एक्टिभिटिजलाई अब क्यापिटलिजम भनिन्छ, जहाँ रेस्ट्रिक्सन्सहरू कम हुन्छ, पुँजीलाई फ्रिली मुभ गर्न दिइन्छ, क्यापिटल क्रिएसन होइन, त्यसको इन्भेस्टमेन्ट, त्यसको चाहिँ युटिलाइजेसन, यो कुराहरूमा हामीले कमभन्दा कम रुल्स अथवा रेगुलेसनहरू लगाएर बढीभन्दा बढी फ्लो गराएर आफ्टर अल इकोनोमिकै डेभलपमेन्ट गर्ने प्रोसेसलाई चाहिँ अब क्यापिटलिजम भनिन्छ। अब अहिलेको हामीले इक्जाम्पल हेर्दाखेरि अब अहिले त वर्ल्ड वाइड नै छ, तर अब यसको चाहिँ एडभोकेटहरू भनेको युएस हो, युरोपहरू हो, त्यहाँबाट अहिले जापान भयो, सिङ्गापुर, या अब अहिले त चाइना, इन्डिया, हामी सबै नै भइसक्यौँ होइन।
सिङ्गापुर सबै नै भइसक्यो।
सो यसमा के हुन्छ भन्दा हरेकलाई आफ्नो क्यापिटलको अप्टिमम युटिलाइजेसन गर्ने अपर्च्युनिटी चाहिँ दिइन्छ, हुन्छ, त्यहाँ कुनै रेस्ट्रिक्सन हुँदैन, नो लाइसेन्सिङ अथवा कुन नो रेसनिङ भनेको यतिवटा मात्रै लाइसेन्स इस्यु गर्ने, यति नगर्ने, यति भए पुग्यो होइन, यो खालको कुनै किसिमको चाहिँ रेस्ट्रिक्सनहरू चाहिँ हामीले त्यहाँ लगाउँदैनौँ है। सो मोस्टली चाहिँ क्यापिटलिजमलाई चाहिँ हामी फ्री मार्केट, ओपन मार्केट होइन अथवा लिबरलाइजेसनसँग नै जोडेर नै हेर्छौँ। यी सबै यी चाहिँ क्यापिटलिजमकै फिचरहरू हो। यो कुराहरू भएको खालको इकोनोमीलाई हामी क्यापिटलिजम अथवा क्यापिटलिस्ट इकोनोमिक कन्ट्री जे भनौँ, त्यो चाहिँ यस्तो हो।
नाउ नेपाललाई को कन्टेक्समा कुरा गर्नु पर्दाखेरि अफन डिस्क्राइब गर्ने बेलामा सोसियलिस्ट कन्ट्रीहरू भन्छ, तर फन्डामेन्टली क्यापिटलिजमकै भन्नु प्रिन्सिपल्समा हामी अपरेट गर्छौँ, राइट? सो अलरेडी क्यापिटलिजमको प्रिन्सिपल्समा अपरेट गरेर राख्दाखेरि मार्केट लिबरलाइजेसन भनेर चाहिँ के हो, लाइक how further यो कतिको लिबरलाइज गर्ने भने यहाँ कपल अफ क्वेसन्सहरू आउँछ होला, एकछिनमा हामी ट्याकल गर्छौँ। Things like market completely free हुनुपर्छ भनेर भन्दाखेरि अगेन वेल्थ कन्सन्ट्रेसनको कतिजना मान्छेले अलरेडी क्वेसन सोचिसक्नु भएको छ होला, हामी इभेन्चुअली त्यहाँ जान्छौँ। तर यो पोइन्टमा मार्केटलाई फर्दर लिबरलाइज चाहिँ कसरी गर्ने त अहिले के छ?
अब यसमा मलाई भन्नुहुन्छ जस्तो अहिले उहाँले भनेको कुरा ठ्याक्कै we completely agree, यहाँ केही पनि उनी ठ्याक्कै जे त्यही कुरालाई उहाँले चाहिँ अझ राम्रोसित चाहिँ नि व्याख्या गरिदिनु भयो होइन। र जुन जुन क्यापिटलको अप्टिमल युज हुने इन्भाइरोमेन्टको कन्डिसन मैले दिइरहेको थिएँ सुरुमा होइन, जस्तो मेरो यो क्यापिटल, यो ल्यान्ड, मेरो ल्यान्डको ओनरसिपमा मेरो क्ल्यारिटी भएन भने त्यो ल्यान्डमा मैले राम्रोसित इन्भेस्ट गर्दिनँ क्या। त्यो ल्यान्डको अप्टिमल युज हुनुको लागि के हुनुपर्छ त भन्दाखेरि त्यो ल्यान्ड मेरो हो, त्यसको ओनरसिपमा क्ल्यारिटी हुनु पऱ्यो नि होइन, मेरो 20 वर्षलाई हो कि 10 वर्षलाई हो कि त्यो क्ल्यारिटी हुनुपर्छ भने। अब लिबरलाइज यस्तो छ कि अब यसमा चाहिँ हामीले यो जुन अहिले मैले जुन इक्जाम्पल दिएँ एक्सट्रिम इक्जाम्पल हो त्यो होइन, हामी स्टेटलेस हुँदैन होइन। त्यसपछि हामीले खालि प्रडक्सनमा मात्र ध्यान दिएर पनि समाज अगाडि बढ्नु, इफिसियन्सीमा मात्र ध्यान दिएर समाज अगाडि बढ्न सक्दैन होइन। सोसाइटीमा त हामीले चाहिँ स्टेटले चाहिँ अरू रेस्पोन्सिबिलिटीहरू पनि निभाउनु पर्ने। जस्तो उदाहरणको लागि भनौँ न, नेसनल डिफेन्सको कुरा छ, कन्ट्री भन्ने कुरा एक्जिस्ट गर्छ अहिलेको दुनियाँमा होइन, कन्ट्री भन्ने एक्जिस्ट गरेपछि त्यसको नेसनल डिफेन्स गर्नुपर्ने हुन्छ। त्यसपछि सोसाइटीमा यस्तो वर्गको मानिसहरू हुन्छ जसले चाहिँ आफ्नो आफैले ख्याल राख्न नसक्ने, डिग्निफाइड लाइफ आफै बिताउन नसक्ने, भने कसै न कसैको मद्दत बिना डिग्निफाइड लाइफ बिताउन नसक्ने पनि हुनुहुन्छ नि त त्यस्तो होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मल्टिपल डिसेबिलिटी भएको मान्छेहरू हुनुहुन्छ, एकदम पुवर फ्यामिलीमा हुनुहुन्छ, उहाँले डिग्निफाइड लाइफ आफैले आफूले कमाउन सक्नुहुन्न। अब हामीले उहाँहरूको लागि यो सोसाइटीमा चाहिँ छैन, यो त फ्री मार्केट हो, गर्न सके खा नत्र नखा, त्यो हामीले भन्न सक्दैनौँ होइन। कुनै क्यापिटलिस्टले पनि त्यो भन्ने कुरा आउँदैन होइन। युएसमा पनि तपाईँको जिडिपीको 30% चाहिँ स्टेटले नै त्यहाँ चाहिँ कन्ट्रोल गर्छ होइन। जस्तो एजुकेसन त्यहाँ फ्री छ होइन। त्यसैले यो स्पेक्ट्रम कति कुरा स्टेटले हेर्ने, 100% तपाईँले स्टेटले, मैले तपाईँलाई एउटा सिम्पल स्पेक्ट्रम बनाइदिन सक्छु, एउटा स्पेक्ट्रम बनाएर सबै कुरा सरकारले हेऱ्यो भने तपाईँको त्यो एउटा सोसलिस्ट इकोनोमी भयो त्यो होइन। शिक्षा पनि कति शिक्षा दिने भनौँ, तपाईँले कति पढ्न पाउनुहुन्छ भन्ने कुरा सरकारले निर्धारण गर्छ। अथवा तपाईँको हेयर स्टाइल कस्तो हुनुपर्छ, त्यस्तो कन्ट्रीहरू छन् है फेरि, तपाईँको हेयर स्टाइल कस्तो हुनुपर्छ, तपाईँले तरकारीमा नुन कति हाल्ने, त्यो पनि स्टेटले डिसाइड गर्यो भने त्यो चाहिँ कम्प्लिटली सोसलिस्ट कम्युनिस्ट इकोनोमी भयो। त्यो चाहिँ सबै कुरा स्टेटले डिसाइड गर्छ। अर्को एक्सट्रिममा के भयो त, गभर्मेन्ट केही पनि हुँदैन होइन, गएर काम गर्न नसक्ने मान्छे अब त्यसै खानु पाएर मर्छ होइन। त्यो जानु भने तपाईँले एक्सट्रिम तपाईँको चाहिँ नि इन्डिभिजुअलिस्टिक होइन क्यापिटलिस्ट इकोनोमी भयो। तर अहिले वर्ल्ड हामी कहाँनिर आइपुगेका छौँ, पास्टबाट हामी लर्निङ गर्दा कहाँ आइपुगिरहेको छौँ भन्दा हामीलाई स्टेट पनि चाहिन्छ। सर्टेन सेगमेन्टलाई हामीले के छ सोसल प्रोटेक्सनहरू दिनुपर्ने हुन्छ। तर मोस्ट अफ the economy चाहिँ के हुनसक्छ, प्राइभेट सेक्टरले आफैले हेर्न सक्छ है। चाउचाउ कति उत्पादन गर्ने, डट पेन कतिवटा प्रोडक्सन गर्ने, एयरलाइन्स कतिवटा चाहिन्छ देशमा, अलमोस्ट अल कुराहरू चाहिँ सबै कुराहरू चाहिँ कसले हेर्न सक्छ त, प्राइभेट सेक्टरले नै हेर्न सक्छ। एजुकेसनको पनि हायर एजुकेसनहरू अझ धेरै जसो प्राइभेटले नै हेर्न सक्छ। तर सर्टेन कुराहरूमा स्टेट चाहिन सक्छ है। जस्तो इक्वल अपर्च्युनिटी प्रोभाइड गर्नुपर्छ, त्यो एउटा राम्रो गोल हो। त्यसको लागि बेसिक एजुकेसन चाहिँ सेम क्वालिटीको सबैले दिनुपर्छ, मिनिमम क्वालिटी चाहिँ हामीले सबैले चाहिँ पुर्याउन सकिन्छ भने स्टेटको रोल पनि, अथवा हेल्थ भनौँ न, पैसा नभएको कारणले मर्नु त भएन नि त हो, उसले अब प्लास्टिक सर्जरी गर्नलाई चाहिँ स्टेटले दिनु भएन, तर बेसिक हेल्थ सबैले पाउनै पर्छ भन्ने कुरामा कसैले डिसएग्री गर्नै सक्दैन नि होइन। त्यसैले तपाईँले प्राइभेट हस्पिटल पनि अलाउ गर्ने ठिक छ, त्यसमा लिबरलाइजेसनमा मलाई कुनै समस्या छैन। प्राइभेट स्कुल पनि खोल्न दिने, त्यो बन्द गर्नुपर्छ भन्ने म अग्री गर्दिनँ, बुझ्नुभयो त। प्राइभेट स्कुललाई पनि दिने, प्राइभेट हस्पिटललाई पनि दिने, तर गभर्मेन्टले एउटा मिनिमम क्वालिटी भएको हस्पिटल स्कुल पनि चलाउनु चाहिँ पर्छ क्या भनेर। अब त कहाँ अग्री गर्ने, तपाईँले हेल्थ मात्रै हेर्ने भने अग्री गर्न सक्नुहुन्छ। जस्तो संसारमा फ्रान्समा हेर्नुहुन्छ भने 45% ट्याक्स रेट छ क्या त, इन्कमको 45-50% ट्याक्स छ। त्यस कारणले त्यहाँ शिक्षा स्वास्थ्य सबै कसले हेर्छ त भन्दाखेरि गभर्मेन्टले हेर्छ होइन। तर अब हाम्रोमा अलिकति कम होला होइन। त्यस कारण अब यो यसको कस्ट छ नि त, फेरि गभर्मेन्टले के हेर्ने भन्दा तपाईँले ट्याक्स तिर्न तयार हुनु पऱ्यो क्या फेरि, बुझ्नुभयो त। सबै कुरो गभर्मेन्टले हेर्दाखेरि के हुनुपर्छ, हाम्रो ट्याक्स फेरि के गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। र नेपालको कुरा गर्नुहुन्छ भने रिजनल्ली हाम्रो चाहिँ one of the highest tax rates भएको देश हो नेपाल होइन। अब यस्तो कुराहरू हेरेर हामीले ब्यालेन्स गर्नुपर्ने छ। अब इकोलोजीको कुरा छ, अनि नदी त माथि फोहोर गऱ्यो भने तलको मान्छेले पनि त्यही पानी प्रयोग गर्नुपर्ने हुन्छ। सर्टेन कुराहरूमा स्टेट चाहिन्छ, स्टेट इन्टरभेन्सन रेगुलेसनहरू चाहिन्छ होइन। त्यस कारण यसको बिचमा कहाँनिर हामी चाहिँ प्र्याक्टिकल हाम्रो नेपालको लागि के हुन्छ भनेर त्यहाँ त्यो चाहिँ हामी त्यो छलफल गर्न सक्छौँ कि कुनै एउटा लाइन लिएर ल फ्री मार्केट भनेपछि सबै छोड्दै, अथवा होइन हामीलाई सोसलिस्ट भनेपछि सबै, यो जार्गनको पछि म जाँदै जाँदै हेर्नु, यो सोसलिजम क्यापिटलिजम भन्ने शब्द खास प्रयोग गर्नु नै बेकार लाग्छ मलाई। केसमा केस जानुपर्छ है। तर कफी कसले गर्ने कुरा गरौँ न, कसले गर्दा कफी प्रडक्सन मोस्ट इफिसियन्ट हुन्छ, त्यसमा अब नो डाउट प्राइभेट सेक्टरले गर्दा इफिसियन्ट हुन्छ। एयरलाइन्स कसले चलाउँदा मोस्ट इफिसियन्ट हुन्छ, नो डाउट प्राइभेट सेक्टरले गर्दा हुन्छ होइन। तर तपाईँको नेसनल पार्क कसले प्रोडक्सन गर्दा होइन बेस्ट हुन्छ भन्दा त्यो स्टेटले गर्दा हुनसक्छ, हुनु पनि सक्छ भनेको। त्यसरी हामीले छलफल गर्नुपर्छ, केस बाई केस जानुपर्छ।
लिबरलाइजेसन चाहिँ it's a part of capitalism होइन, पार्ट अफ अब आजको इकोनोमी सबै। अब हाम्रो इकोनोमी कहाँ छ भन्दा हामी निदर चाहिँ सोसलिस्ट पनि हामीले झुन्ड्याइरहेछौँ है, सोसलिस्टतिर पनि हामी चाहिँ छैनौँ अथवा केही चाहिँ फेरि छौँ, हाम्रो माइन्डसेट सोसलिस्ट छ, तर हामी काम चाहिँ अलिकति क्यापिटलिस्ट नै गरिरहेछौँ, तर सर्टेन एस्पेक्ट या सर्टेन एरियामा फेरि हाम्रो सोसलिस्ट पनि छ। किन भन्दा त्यहाँ लिबरलाइजेसन छैन, लाइसेन्सिङहरू छ, लाइसेन्सिङ पनि के छ, रेस्ट्रिक्सन छ है, यति दिने त्यति नदिने, यति भए पुग्छ, योभन्दा बढी दियो भने मार्केटले थेक्दैन भन्ने त्यो खालको, मार्केटले थेक्ने नथेक्ने मार्केटको कुरा चाहिँ गभर्मेन्टले या लाइसेन्सिङ इन्स्टिट्युसन या के भन्छ त्यसलाई एजेन्सीहरूले चाहिँ डिसाइड गर्ने होइन, त्यो मार्केटले नै गर्ने हो। सो बुझाइमा चाहिँ प्रब्लम छ है। लिबरलाइजेसनमा हाम्रो रेगुलेटिङ एजेन्सीहरू भनौँ या अब अल्टिमेटली भन्दा गभर्मेन्ट नै हुन जान्छ, त्यो गभर्मेन्टकै रिप्रेजेन्टेसन हुन्छ। सो गभर्मेन्टको मानिसहरूमा त्यो बुझाइमै चाहिँ समस्या छ, यति समस्या, यति समस्या छ कि हामी 0 to 100को स्केलमा राख्ने हो भने गभर्मेन्ट अन्डरस्ट्यान्डिङ चाहिँ अलमोस्ट क्लोज टु जिरो छ
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships, यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
है। त्यो कतिपय कुरा चाहिँ बाध्य भएर या इन्फ्लुएन्स भएर या अरू कुनै हिडन इन्ट्रेस्टको कारणले केही लिबरलाइज भएको होला, तर उनीहरूले ट्रुली अन्डरस्ट्यान्ड गरेर यो मार्केटलाई दिनुपर्छ, यसले दियो भने यसले फङ्सन गर्छ, यसले एम्प्लोइमेन्ट जेनेरेट गर्छ, जिडिपी बढाउँछ, यसले गभर्मेन्टको रेभेन्यू चाहिँ बढाउँछ, यसले एक्सपोर्ट गर्छ, यसले इम्पोर्ट घटाउँछ। त्यो माइन्डसेट या फिलोसफीबाट भइरहेको छैन। त्यो भइरहेछ के भन्दा कुनै हिडन इन्ट्रेस्ट या सम होइन अन्डर the table फोर्सेसबाट चाहिँ भइरहेको हुनसक्छ, जे भइरहेछ, तर त्यो लिबरलाइजेसन चाहिँ होइन। रियल लिबरलाइजेसनमा तपाईँले के गर्ने, मैले के गर्ने, उहाँले के गर्ने भन्ने कुरामा मेरो चोइस हुन्छ। अहिले के छ चोइस हाम्रो रेगुलेटिङ एजेन्सीहरूमा छ, उनीहरूले दिए हामीले गर्न पाउँछौँ, होइन भने हामीले पाउँदैनौँ, त्यस्तो हुँदैन। सो लिबरलाइजेसनमा बिजनेस इन्डस्ट्री या एन्टरप्रिनियरसिप या तपाईँको प्रोफेसन तपाईँले चुज गर्न पाउनुपर्छ। कहीँ कतै कसैले पनि त्यसमा के गर्न पाउँदैन, रेस्ट्रिक्सन या कुनै रेसनिङ चाहिँ लगाउन चाहिँ पाउँदैन। त्यो कुरो बुझाइ चाहिँ पुगेको छैन, यो बुझाइ चाहिन्छ। अब अहिले चाहिँ अलिकति आन्दोलनको कुरा, अस्तिको जेएनजीको माग पनि एक हिसाबले त्यही नै हो कि करप्सन नहोस् होइन, अनि हामीले फ्रिली काम गर्न पाऊँ। आजको हो 20-22 वर्षको केटाकेटीहरूलाई को प्राइम उनीहरूको रिक्वायरमेन्ट भनेकै के छ? जब, इन्कम अनि एक्सपेन्डिचर होइन। उनीहरूलाई जब भएन भने इन्कम हुँदैन, इन्कम नभएपछि खर्च पाउँदैन, खर्च गर्न सक्दैन। आजको बच्चाले खर्च नगरिकन ऊ रहनै सक्दैन। त्यही हो नि आजको हिजो अस्तिको चाहिँ हाम्रो मुभमेन्टको चाहिँ कज त होइन। करप्सन बढी भइदियो, लिबरलाइजेसन भएन, अपर्च्युनिटी सबैको लागि हामीले के गर्यौँ, ओपन गरेनौँ। नगरेपछि के भयो, ग्रजहरू बढ्दै गयो, डिससेटिस्फ्याक्सन भयो, अनि त्यो चाहिँ के भयो, ब्रस्ट भयो। सो त्यो कारणले गर्दाखेरि अब नयाँ गभर्मेन्ट आएको छ, अर्थमन्त्री पनि नयाँ रामेश्वरजी, उनीले अरूले भन्दा उनले केही बुझ्न पनि सक्छन्, गभर्नर पनि अब अहिले अलि बुझ्ने नै खालको गभर्नर हामीसँग छ होइन। त्यो हिसाबमा गर्दा अर्थमन्त्री, गभर्नर या अब प्राइम मिनिस्टर पनि भनौँ न, उहाँ ल ब्याकग्राउन्डको भयो भने उहाँले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो यो कुराहरू है। यङ जेनेरेसनले मुभमेन्ट त यङ जेनेरेसनले गर्यो, तर यो प्रब्लम उनीहरूको मात्रै होइन, उनीहरूको हुनसक्छ अलिकति एकदमै चाहिँ ठुलो प्रब्लम होला, तर प्रब्लम सबैको हो, देशका चाहिँ सबै नागरिकहरूको प्रब्लम हो, जुन चाहिँ जेएनजी मार्फत के भयो, ब्रस्ट भयो। सो लिबरलाइजेसन चाहिँ अहिलेको गभर्मेन्टले पनि के गर्नु पर्यो, यो लिबरलाइजेसन कुरालाई ट्रुली अन्डरस्ट्यान्ड गरेर कहाँ कसरी के कुराहरू, कुन पोलिसीहरू एमेन्डमेन्ट गरेर हुन्छ कि नयाँ ल्याएर हुन्छ कि लिबरलाइज गर्नु पर्यो। मानिसहरूलाई उनीहरूको इच्छा अनुसार काम गर्ने, पेसा गर्ने या व्यापार गर्ने या उद्यम गर्ने त्यो अपर्च्युनिटी चाहिँ दिनु पर्यो। त्यहाँ कुनै ऱ्यासनिङ कसैले न स्टेट न कुनै चाहिँ गभर्मेन्ट अफिसियल कसैले पनि के गर्न सक्दैन, त्यसलाई ब्लकेड गर्न सक्दैन या चाहिँ त्यसमा कन्ट्रोल गर्न हुन चाहिँ सक्दैन। So this is what liberalization यो मार्केटको कन्ट्याक्समा है।
मलाई अलिकति एड गर्नु मन लाग्यो कि अब लिबरलाइजेसनमा नेपालको चाहिँ नि भनौँ लिबरलाइजेसनको टुवर्ड्स भनेको इफिसियन्सीमा हाम्रो चाहिँ के के लिबरलाइजेसनलाई मैले इफिसियन्सीमा भनौँ न फुल्ली लिबरलाइज हुने हो भने मोस्ट इफिसियन्ट पोइन्ट हो त्यही होइन। त्यहाँ हाम्रो
So by the way, fully liberalize भनेर चाहिँ के हो?
फुल्ली लिबरलाइज भनेको चाहिँ नि इन्डिभिजुअल्स are, म त्यही भन्दैछु, त्यसमै जोड्दैछु। जस्तो अहिले लिबरलाइजेसन भन्नेलाई चाहिँ मैले कसरी लिन्छु भने र त्यसमा चाहिँ हर्डलको रूपमा के आएको छ म ठ्याक्कै म लिन्छु।
खास लिबरलाइजेसनलाई मैले अर्को एङ्गलबाट हेर्दा के भन्छु भने रिस्क लिने अपर्च्युनिटी, फेल हुने फ्रिडम बुझ्नुभयो त। फेल हुने फ्रिडम भएन भने न इनोभेसन हुन्छ होइन। अहिले युथहरूलाई चाहिँ एउटा चाहिँ प्रब्लम त्यो पनि हो नि त, गभर्मेन्टले बढी न्यानी गर्न खोज्छ, गभर्मेन्टले बढी प्यारेन्टिङ गर्न खोजिरहेको छ क्या हाम्रो स्टेट, हाम्रो इकोनोमीलाई चाहिँ होइन। त फेल नहोस्, मैले इन्टेन्सनमा क्वेसन गरिनँ कि गभर्मेन्टको, बुझ्नुभयो त, अथवा जसले आफूलाई सोसलिस्ट भन्नुहुन्छ उहाँहरूको इन्टेन्सनलाई मैले केही क्वेसन गरिनँ, राम्रै इन्टेन्सन होला, तर इन्टेन्सन डजन्ट म्याटर के। तपाईँ चाहिँ कस्तो हुन्छ नि, इकोनोमिक्सको चाहिँ नि लहरू एकदम ब्रुटल हुन्छ। जस्तो यो लिबरलाइजेसनमा हाम्रो हर्डलहरू, एउटा हर्डल भनेको के हुन्छ, यो न्यानी गर्ने भन्छ नि, के भन्छ, धेरै नै केयर गर्ने क्या, लड्नै नदिने के होइन।
Too much control, too much.
जस्तो चाहिँ ओभर धेरैवटा चिया पसल खुल्यो, यस्तो सुन्नु भएको छ नि तपाईँले होइन।
एकदमै एकदमै
क्यापिटलिजम भनेको के धेरैवटा खुल्छ, मार्केटले नै त्यसलाई के छ सर्ट।
मार्केटले नै कन्ट्रोल गर्छ।
जस्तो अहिले नम्बर अफ ब्याङ्क्स, कतिवटा ब्याङ्क भन्नेमा चाहिँ गभर्मेन्टले अब कोठामा बसेर 10जना एक्सपर्टले यतिवटा ब्याङ्क, त्यो चाहिँ लिबरलाइजेसन, त्यो चाहिँ त्यसले इफिसियन्सी ल्याउँदैन।
हो।
हामीले चाहिँ मार्केटलाई डिसाइड गर्न दिने हो कतिवटा ब्याङ्क चाहिन्छ भनेर होइन। इनइफिसियन्ट ब्याङ्कहरू के हुन्छन् त, मर्ज हुन्छन् कि आउट अफ बिजनेस हुन्छन्। हरेक कुराहरू हरेक सेक्टरमा चाहिँ त्यसरी त्यो लिबरलाइजेसन भनेको थियो। र एन्टी लिबरलाइजेसन पोलिसीहरू एउटा के छ भने एउटा कोटा छ, नम्बरमै छ, जस्तो नम्बर अफ ब्याङ्क यतिवटा अथवा हस्पिटल मेडिकल कलेज यतिवटा फिक्स गर्नु खोजिन्छ नि यो एरियामा यतिवटा।
हो।
अनि अर्को प्राइसिङमा छ, तपाईँले एउटा लिस्ट अफ तपाईँले नेपालमा कमोडिटीहरू बनाउनु, गुड्स एन्ड सर्भिसेस जुन चाहिँ गभर्मेन्टले प्राइस फिक्स गर्छ, यति धेरै छ भनिसाध्यै छैन। डक्टरको फी, कपाल काटेको ज्याला, अन्डाको प्राइस, उखुको प्राइस, के के को प्राइस मात्र गभर्मेन्टले सेट गर्दैन। र त्यो प्राइस सेट भएको चाहिँ रेगुलेसन गर्नलाई कति गाह्रो होला तपाईँ इमेजिन गर्नु होइन। जस्तो अन्डाको प्राइसको इक्जाम्पल दिन्छु म तपाईँलाई, अथवा कपाल काटेको प्राइस उदाहरण दिन्छु। कपाल काट्ने कति तरिका हुन्छ, 50 रुपियाँको कपाल काट्ने पनि होला मार्केटमा, 1000 रुपियाँको 5 भइरहेछ भन्नु त मार्केटमा होइन, किनभने त्यो रेगुलेट गर्न सकिन्न। त्यो रेगुलेट गर्न अन्डाको प्राइस रेगुलेट गर्न सकिने कुरै होइन होइन, कि तपाईँ चाहिँ इन्डिभिजुअल तपाईँको राइट्सहरू नै तपाईँले कुल्चिनु पर्ने हुन्छ त्यसलाई रेगुलेट गर्ने चाहिँ प्राइस सेटिङ गर्ने होइन। प्राइस चाहिँ सेटिङ गर्ने इन्डिभिजुअलले हो, बायर र सेलर दुईजनाले जुन प्राइसमा अग्री गर्छन् त्यो प्राइसमा सेल हुनुपर्ने, तर गभर्मेन्टले सेट गरिदिरहेको छ। भनौँ न, कसैले अन्डा म 5 रुपियाँ बेच्छु भन्नु नपाउने, म चाहिँ इफिसियन्टली प्रोडक्सन गर्छु, म अन्डा 5 रुपियाँ बनाउँछु भन्न सक्छ, अथवा अर्कोले के भन्न सक्छ, म अन्डालाई अलिक ठुलो बनाउँछु अथवा ब्लू कलरको निकाल्छु, कभरमा ब्लू कलरको निकाल्छु, म 50 रुपियाँ बेच्छु। त्यो अपर्च्युनिटी तपाईँले बन्द गरिदिनु भयो क्या। तपाईँले अन्डाको प्राइस 15 रुपियाँ भनिदिनुहोस्, बिहान बिहान त्यहाँ न्युजमा आइरहेको हुन्छ नि पछाडि, आजको होइन अन्डाको मूल्य यति होइन। त्यस कारणले तपाईँले चाहिँ प्राइस सेटिङ पनि एउटा चाहिँ एन्टी लिबरलाइजेसन पोलिसी, त्यसबाट पनि हामी बाहिर हुनुपर्छ। भनेपछि मेन कुरा यो प्राइस कसले सेट गर्ने अनि कति प्रडक्सन गर्ने, के के प्रडक्सन गर्ने भनौँ न। जस्तो के के, जस्तो एयरलाइन्स चलाउने कि नचलाउने, नेपालमा एयरलाइन्स चाहिन्छ कि चाहिँदैन, त्यो कसले डिसाइड गर्ने? यो चाहिँ इन्डिभिजुअल इन्भेस्टरहरूले डिसाइड गर्नुपर्ने हो, अथवा एयरलाइन्सको जो टिकटको बायरहरू छन्, जो कन्ज्युमरहरू छन्, उनीहरूले डिसाइड गर्नुपर्ने हो क्या कतिवटा प्लेन चाहिन्छ, कस्तो प्लेन चाहिन्छ, टिभी हेर्दै जाने खालको प्लेन चाहिने हो कि होइन, कस्तो खालको चाहिँ त्यो इन्डिभिजुअल डिसाइड गर्नुपर्ने मार्केटले हो। तर यहाँ के गर्नु खोजिरहेछ, गभर्मेन्टले डिसाइड गर्नु खोजिरहेछ। त्यसले चाहिँ इफिसियन्ट आउटकम आउँदैन होइन, त्यसले म्याक्सिमम् प्रडक्सन हुँदैन अथवा मिनिमम प्राइसमा प्रडक्सन हुँदैन, एक्सपेन्सिभ पनि हुन्छ, चाहिने जति प्रडक्सन हुँदैन अथवा जहाँ नचाहिने भन्दा बढी प्रडक्सन हुन्छ। त्यो धेरै दुध पोखेको उदाहरणहरू तपाईँले सुन्नुभयो होला कि ओभर प्रडक्सन हुन्छ। किन भन्दाखेरि यो प्राइस भनेको कस्तो भने ट्राफिक लाइट जस्तो हो, बुझ्नुभयो त। तपाईँले प्राइस भनेको सिग्नल हो, त्यो सिग्नलमा तपाईँले खेलाची गर्नु हो भने नि, जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ पेन्सिल, तपाईँले जुन एउटा पेन्सिल पेन किन्नुभयो, त्यो पेन तपाईँलाई त्यो प्रडक्ट प्रड्युसरले सोध्न आएको छ र तपाईँलाई कस्तो पेन चाहियो भनेर सोध्न त आएको छैन नि। तपाईँले महिनामा कतिवटा पेन किन्नुहुन्छ सोध्न पनि आएको छैन, तर तपाईँले पाइरहनु भएको छ नि। तर गभर्मेन्टले प्रडक्सन गरेर त होइन नि त्यो, होइन। त्यो चाहिँ मार्केट मेकानिजमले तपाईँलाई चाहिँ तपाईँको हातमा पेन पुऱ्याइदिन्छ, तपाईँले चाहेको जस्तो, तपाईँले रोजेको मूल्यमा होइन। त स्पेक्ट्रम छ फेरि, तपाईँलाई कस्तो पेन चाहियो, कुन प्राइसको चाहियो होइन। त्यसमा अब त्यो पेनको प्राइस गभर्मेन्टले यति भन्न थाल्यो भने होइन, त्यसले चाहिँ धेरै रेस्ट्रिक्सनहरू क्रिएट गर्छ, अप्टिमम युटिलाइजेसन हुँदैन क्या रिसोर्सेसहरू होइन। त्यो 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 हाम्रोमा हर्डलहरू छ, क्वान्टिटीमा पनि रेस्ट्रिक्सन छ, प्राइसमा पनि रेस्ट्रिक्सन छ होइन। त्यो त्यो के प्रडक्सन गर्ने भन्ने त्यसमा पनि रेस्ट्रिक्सन छ होइन। सोसियल मिडियामा रेस्ट्रिक्सन एउटा त्यही त हो नि होइन। ओपिनियन यो राम्रो नराम्रो त मार्केटले छानिहाल्छ, मन नपरे मान्छेले हेर्दैन नि, मन नपरेपछि नहेर्ने हुनुपर्ने, तर होइन यो राम्रो छैन यो त नहेर, यो किन न्यानी गर्न खोजेको क्या त्यो युथहरूलाई।
हो।
अब गभर्मेन्टले होइन एकदम केटाकेटी बच्चा जस्तो होइन, तिमीहरूले यो हेऱ्यो भने तिमीहरूलाई यो राम्रो हुँदैन भन्न थाल्यो भने त बिग्रिन्छ कुरा। They will decide it होइन। हामीभन्दा धेरै फार साइटेड लाग्छ मलाई त यो जेनजी होइन, भेरी म्याच्योर्ड।
They can decide what is good for them, what is good for their country. You don't need any nanny, होइन? यो कुरा जोडिन्छ क्या यो, होइन? लिबरलाइजेसनसँग यो कुराहरू जोडिन्छ।
तपाईँको हिसाबले के हो?
यसमा चाहिँ लिबरलाइजेसन भएन, रेस्ट्रिक्सन भयो, प्राइस मेकानिजमको कुरा गर्नुभयो उहाँले होइन। प्राइस मेकानिजम, प्राइस त फ्रिली मार्केटले बायर एन्ड सेलरको बिचको कन्ट्र्याक्ट हो प्राइस भनेको होइन। त्यो भएन भने तपाईँले क्वालिटी प्रडक्ट नै आउँदैन, इनोभेसन आउँदैन, क्रिएटिभिटी आउँदैन, नयाँ कुराहरू आउँदैन है। त्यो इनोभेसन या क्रिएटिभिटी भनेको न्यू आइडिया हो। र अघि हामी क्यापिटलिजम कुरा गर्दै थियौँ, new idea is the most precious capital है। अब त्यो जहाँ न्यू आइडियाहरू आउँदैन त्यो कन्ट्री पछाडि पर्यो, त्यो समाज चाहिँ पछाडि पर्छ। सो हामी कहाँ पुरानै कुराहरूमा हामी जुन समाजवाद समाजवाद भन्छौँ नि, समाजवाद भनेको त यो वेस्टले चाहिँ आउटडेटेड भनेर ट्र्यासमा फालेको त दशकौँ पचासौँ दशक भइसक्यो होइन।
त्यही धेरै भइसक्यो,
तर हामी त्यसैलाई क्यारी गरेर हिँडिरहेको छौँ भने त्यसले हामीलाई के गरेन, हामी नयाँमा जानै दिएन। हामीलाई नयाँमा जानको लागि एभ्रिथिङ के हुनु पऱ्यो, लिबरलाइज हुनु पऱ्यो, ओपन हुनु पऱ्यो है। गभर्मेन्ट के गर्नु पऱ्यो, गभर्मेन्टले चाहिँ आफ्नो हात त्यहाँ मात्रै लगाउनु पऱ्यो जहाँ एकदमै नेसेसरी छ, नभई नहुने ठाउँहरूमा होइन, सेक्युरिटी होला, डिफेन्स होला, बोर्डर होला, या पार्क होला, या चाहिँ या कहीँ होला होइन।
नेसेसरी गभर्मेन्ट नभई नहुने हो, जुडिसियल छ,
त्यो बाहेक अरू ठाउँमा गभर्मेन्ट गएन भने एउटा गभर्मेन्टको टाइम बचत, सेभिङ पनि भयो र प्रपरली अप्टिमली युटिलाइज पनि हुन्छ, गभर्मेन्टको रिसोर्सेस पनि त्यसरी युटिलाइज हुन्छ है।
बचत हुन्छ।
तर अनि यतातिर पब्लिक के हुन्छ, बिजी हुन्छ। पब्लिकले के गर्छ, आफ्नो कामहरू गर्न पाउँछ, प्रोफेसन रोज्न पाउँछ, बिजनेस गर्न पाउँछ। जस्तो मानिलिउँ हामी ज्यादा चाहिँ कुरा गर्छौँ नि हाम्रो यो एयरलाइन्सको कुरा, त्यो एयरलाइन्स पब्लिकलाई दिइदिउँ न। पब्लिकले चाहिँ अहिले चाहिँ तपाईँले न्युजमा सुन्नुभयो होला, म अघि आउनु अगाडि नै हेर्दै थिएँ कि वर्ल्डमा कहाँ कहाँ अहिले रिसेन्ट प्राइभेटाइजेसन र लिबरलाइजेसनको के रहेछ भनेर म पनि त्यो पनि हेर्दै थिएँ, लेटेस्ट चाहिँ अपडेट हुनु खोज्दै थिएँ। पिआइएको कुरा रहेछ हेर्नुहोस् है, पिआइए चाहिँ पाकिस्तानमा चाहिँ प्राइभेटाइज गर्दैछ। आज गएको चाहिँ 20, 30, 40 वर्षमा पिआइएले कहिले पनि प्रफिट गरेको रहेनछ। अब प्राइभेटाइज गर्ने भनेपछि अहिले चाहिँ प्रफिट गरेछ है।
यदि प्रफिट गरेन भने त्यो हाम्रो लागि नचाहिने रहेछ भने बुझ्नुपर्ने हुन्छ कि फिजिबल रहन्छ भने बुझ्नुपर्ने
हो, कुनै एन्टिटी, कुनै एन्टरप्राइज प्रफिट मेकिङ छैन भने त्यो वेस्टेज हो। गभर्मेन्टको टाइम अनि पैसा, गभर्मेन्टको होइन नि पैसा, पैसा त हाम्रै हो नि।
हो।
त्यो पैसाको अप्टिमल युज अर्को ठाउँमा हुन्थ्यो, गभर्मेन्टले ल्याएर त्यहाँ लगायो, अनि त्यहाँ काम गर्ने इन्डल्ज हुने मान्छे त हामीले पे गरेको मान्छे होला नि त होइन। ल गभर्मेन्टले त्यहाँ पैसा लगाएर केही रोजगारी क्रिएट गरेको होला, तर त्यही चाहिँ हामीले पब्लिकमा दिने हो भने त्योभन्दा ल 10 गुणा नभनौँ 5 गुणा या 2 गुणा त त्यसले चाहिँ सक्सेसफुल्ली रन भएर इम्प्लोइमेन्ट क्रिएट गर्छ नि त। हामीले यसरी हेर्नु, होलिस्टिक हेर्नु पर्यो कि गभर्मेन्टले गरेकोबाट आउटपुट के आइरहेछ र प्राइभेटले गरेकोबाट के आउटपुट आइरहेछ, कुन एफिसियन्टली रन भइरहेछ, कहाँनिर प्रोग्रेस भइरहेछ, कहाँनिर इनोभेसन एन्ड इम्प्रुभमेन्ट भइरहेछ होइन। तपाईँको सर्भिस र प्रडक्टमा एउटा इम्प्रुभमेन्ट हुन्छ, अर्को कस्ट घट्छ, भनेपछि त अल्टिमेट बेनिफिट त चाहिँ फेरि कन्ज्युमरहरू हुन जान्छ। यसरी क्यापिटलिजमले काम गर्छ अथवा लिबरलाइजेसन या प्राइभेटाइजेसन भनौँ या होइन ओपन मार्केटले यसरी काम गर्छ। गभर्मेन्टको रोल के हुनु पर्यो त भन्दा यो बिजनेस एन्ड इकोनोमीमा इन्टरफियर गर्ने या प्लेयर हुने चाहिँ होइन है। गभर्मेन्टको रोल चाहिँ पोलिसी फ्रेमिङ, फेसिलिटेटर है, गभर्मेन्टको रोल त्यो हुनु पर्यो।
एन्ड मोनिटर गर्नु पर्यो।
इभन हेर्नुहोस्, अघि नै म हेर्दै थिएँ, आरबिआई पहिला चाहिँ रेगुलेटर थियो, अहिले त आरबिआईले त रेगुलेसनको काम पुरै छोडिसकेको छ, उसले फेसिलिटेटर मात्रै भइरहेछ है। भनेको हाम्रो राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कको बुक्स अफ एकाउन्ट चेक गरेर एकाउन्टिङको काम गरेर बसिरहेछ। राष्ट्र ब्याङ्कको हामीले पे गरेको त्यत्रो चाहिँ म्यान पावरले हाम्रो यो bank financial development finance company micro फाइनेन्सेसहरूको हरेक खाता बही खाता चेक गरेर बसिरहेको छ, त्यो कामै होइन राष्ट्र ब्याङ्कको है। राष्ट्र ब्याङ्कको काम पोलिसी फ्रेमिङ गर्ने, मनिटरी पोलिसी मनीलाई कसरी अप्टिमल्ली युटिलाइज गर्ने। आफ्टर अल मनी भनेपछि कहाँ आयो भने क्यापिटलमा आयो होइन। सो कसरी हामीले क्यापिटललाई बढीभन्दा बढी युज गर्ने र त्योबाट म्याक्सिमम् आउटपुट लिने दुनियाँ। अनि ग्लोबल अर्डर भन्ने एउटा टर्मिनोलोजी छ, भनेको ग्लोबल वर्ल्डको चाहिँ सक्सेसफुल कन्ट्रीहरू कसरी रन भइरहेछ त।
हामीले त्यो कुरो सिक्नै पर्यो, सिकेर अप्लाई गर्नै पर्यो। हामीले अहिले जे गरिरहेछौँ त्यसले काम गरेन, त्यसले रिजल्टै दिएको छैन, हामी जहाँको त्यहीँ घुमिरहेको छौँ। सो योबाट हामी के गर्नु पर्यो? बाहिर निस्कनु। बाहिर निस्कने भने हामीलाई के चाहियो? नयाँ आइडियाहरू चाहियो। यो अहिलेको चाहिँ अन्डरस्ट्यान्डिङले काम गर्दैन।
एउटा मलाई थप्नु मन लाग्यो, अहिले मैले बेरियरको कुरा गरेको थिएँ, प्राइस सेटिङ अहिले मैले बिर्सेछु। अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि यो ट्याक्स होइन, खास करप्सनलाई पनि म त्यही भित्र राख्नु चाहिँ अहिले म जोडौँला। जस्तो ट्याक्सले पनि एउटा चाहिँ के भन्छ, एन्टी लिबरल ट्याक्स चाहिने कुरा हो, नेसेसरी इभिल हो होइन, ट्याक्स नभइकन गभर्मेन्ट रन हुँदैन। तर त्यो नेसेसरी इभिल भनिसकेपछि त्यसलाई सकेसम्म हामीले कमसे कम मिनिमम चाहिँ मिनिमममा राख्नुपर्ने हुन्छ। ट्याक्स तपाईँको भनौँ न एउटा एक्सट्रिम केसमा 100% ट्याक्स भयो भने त्यो जिरो लिबरलाइजेसन भयो होइन। तपाईँले कमाएको आम्दानी सबै सरकारलाई दिनु अनि त्यो सबै डिस्ट्रिब्युसन सबै सरकारले गर्छ भन्यो भने त्यो पुरै सोसलिस्ट भयो, त्यो एन्टी लिबरल पोलिसी भयो होइन। तर ट्याक्सलाई भनेपछि कम गर्नुपर्छ भने त यहीँबाट थाहा भयो नि 100% त हुँदैन, कमसे कम राख्नुपर्छ। र त्यो ट्याक्स चाहिँ नि हाम्रो नेपालको कुरा गर्नुहुन्छ भने हाम्रो नेपालको चाहिँ one of the highest in the region हो है, more than around 20%, more than 20% पनि जान्छ। इन्डियामा 10% मात्र छ, ट्याक्स टु जिडिपी रेसियो हो होइन, रिजनमा वान अफ the highest. अनि त्यसपछि यो जुन करप्सन छ नि, जुन अहिले रिसेन्ट यो चाहिँ प्रोटेस्टहरूको कुराहरू, जेनजीको कुराहरू आइरहेछ, यो करप्सनले पनि एन्टी लिबरलाइजेसनको काम गर्छ, लिबरलाइजेसनलाई रोक्ने काम गर्छ। किनभने करप्सन ब्राइब भने पनि ट्याक्सै हो। एउटा बिजनेसम्यानको लागि एउटा के हो भन्नु त, ट्याक्स एउटा कस्ट हो, ट्रान्सपोर्टेसन एउटा कस्ट हो, घुस भने पनि एउटा के हो,
ट्रु
कसो
कस्ट हो।
हो।
त्यो जति बढी हुन्छ उसले चाहिँ आफ्नो उसको इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस हुँदैन होइन। जहाँ कम ट्याक्स छ भनौँ न, रक्सोल र वीरगन्जमा कहाँ इन्डस्ट्री खोल्ने? रक्सोल र वीरगन्ज धेरै फरक छैन नि, लगभग सबै सेम हो नि। उसले कहाँ खोल्न खोज्छ? जहाँ ट्याक्स टु जिडिपी रेसियो, जहाँ ट्याक्स कम छ, जहाँ करप्सन कम छ, जहाँ एभ्री होइन अनरेस्टहरू कम हुन्छ त्यहीँ जान खोज्छ। त्यस कारण हामी कहाँ यस्तो एन्टी लिबरल फ्याक्टर्सहरू धेरै छ क्या। ट्याक्सै हाइएस्ट छ, मैले भनिहालेँ, वान अफ the highest छ होइन। हाम्रो जस्तो गरिब देशको लागि it's a very high tax rate. अनि त्यो ट्याक्स रेट तिरे बापत फेरि तपाईँले सर्भिस पाउनु हो भने फेरि त्यो मेरो कस्ट घट्छ। जस्तो भनौँ न, मैले ट्याक्स तिरेँ तर मैले हेल्थ फ्रीमा पाएँ भने मेरो कस्ट घट्छ नि त। त्यो भयो भने फेरि त्यो युटिलाइजेसन पनि हाम्रो राम्रो छैन, किन त्यो गभर्मेन्टको इफिसियन्सी छैन नि त। त्यस कारणले त्यो करप्सन र यो ट्याक्सलाई पनि हामीले चाहिँ जोड्नुपर्ने हुन्छ होइन।
सो यो जस्ट यो कुरामा एउटा अघि हामीले कुरा गऱ्यौँ नि त, गभर्मेन्टले के कुरा गर्ने कि गभर्मेन्टले प्राइभेट एन्टिटीले के कुरा गर्ने होइन। अनि सो प्राइभेट एन्टिटीलाई दियो भने थियोरिटिकली देखिया पनि कि के हो भने चाहिँ फर्स्ट कन्सर्न भनेको प्रफिटेबिलिटीमा हुन्छ। सो त्यो प्रोजेक्ट्सहरूलाई कसरी टाइममा फिनिस गर्ने या भन्छ एफिसियन्ट युटिलाइजेसन अफ मनीको कुराहरू हुन्छ होला, त्यो सबै कुराहरू हुन्छ। तर अहिलेको कन्टेक्समा I think Nepali समाजले चाहिँ प्रफिटेबिलिटीलाई चाहिँ एकदम नराम्रो हिसाबले चाहिँ प्रफिट कमाउनु भनेकै नराम्रो हिसाबले हेरिन्छ होइन। जुन चाहिँ I think it also comes from this idea कि प्रफिट कमाउनु भनेको चाहिँ नराम्रो हो तर इनइक्वल पनि हुन्छ भनेर हिसाबले लिन्छ, किनभने चाहिँ सबैजनाको लागि अपर्च्युनिटी सेम छैन भन्ने कुरा आउँछ अगेन फेरि होइन।
नराम्रो रूपले ल त्यसमा म एकदमै यो जोड्नै पर्ने भयो।
सो एक्ज्याक्टली मैले सो यो कन्टेक्समा चाहिँ के भन्नुहुन्छ, कसरी क्यापिटलिजमको, किनभने क्यापिटलिजममा पनि सर्टन फ्लजहरू त छ, मेबी this यो हो कि होइन भन्ने कुराहरू होला होइन, तर यो पनि त एकदमै one of the most common questions हो होइन। सो प्रफिटलाई कसरी हेर्ने र फेरि सबैजनाले इक्वल अमाउन्ट अफ प्रफिट पनि कमाउन सकिँदैन, फेरि भन्नु भने चाहिँ क्यापिटलिजम सबैभन्दा फेयर सिस्टम पनि हो लास्टमा पऱ्यो।
ल म तपाईँलाई एउटा त्यसमा भन्छु, ल जस्तो उदाहरणको लागि एउटा ब्याङ्कको सिइओले अर्न गर्ने स्यालेरी भने वेज हो, त्यो प्रफिट होइन। तर एउटा नाङ्लो पसलेले गर्ने आम्दानी भनेको प्रफिट हो। प्रफिट भन्दैमा धेरै हुन्छ भने छैन कि। जति पनि साना साना एन्टरप्रेन्योरहरू छ नि, नाङ्लो पसल पानपुरी बेच्ने सबैले उनीहरूले गरेको आम्दानी भनेको के हो, त्यसलाई ज्याला भनिँदैन, त्यसलाई प्रफिट भनिन्छ। तर ठुलो टप टप सिइओ होइन, धेरै धेरै स्यालेरी अर्न गर्ने कन्सल्टेन्टहरू, उनीहरू भनेको त वेज अर्नर हो।
ट्रु।
त्यस कारण हामीले त्यसको त्यो इन्कमको नामको आधारमा यो खराब यो सही हुँदैन होइन। तर नेपालमा नाफाखोर भन्ने शब्द चाहिँ छ, ज्यालाखोर भन्ने शब्द छैन। हेर्नुहोस्, ज्यालामा पनि ठगिन सकिन्छ, तपाईँलाई ट्याक्सीमा पनि ठग्न सक्छ। जस्तो 200 रुपियाँ लिने ठाउँमा 400 लियो भने कति ठग्यो हो भन्नु त, 100% ठगेको भयो नि। तर तपाईँलाई चाहिँ नि 10,000 पर्ने सामानमा 1,000 ठग्यो भने कति ठग्यो हो त्यो? अनि त्यो नाफाखोर बढी ठग्या भयो कि ज्यालाखोरले बढी ठग्या भयो है? त्यस कारणले त्यसको इथिकल आस्पेक्टलाई हामीले यसको प्रफिट वेज रेन्टसँग जोड्नु हुँदैन। इथिक्स भने एकातिर छ, तपाईँ अनइथिकली वेज पनि अर्न गर्न सक्नुहुन्छ, प्रफिट पनि अर्न गर्न सक्नुहुन्छ, रेन्ट पनि अर्न गर्न सक्नुहुन्छ, त्यो इथिक्स एउटा ठाउँमा छ है। प्रफिट भन्दैमा अनइथिकल भन्ने हुँदैन, प्रफिट भन्दैमा धेरै भन्ने हुँदैन। अनि अर्को कुरा म भन्छु, धेरैजनालाई के कन्फ्युज छ भने धेरै महँगोमा बेच्यो भने धेरै प्रफिट हुन्छ भन्ने कन्सेप्ट छ, त्यो रङ हो। धेरैले के भन्न चाहन्छ भने यसले महँगोमा बेच्यो, मलाई प्रफिट धेरै शोषण गर्यो, म जति धेरै महँगोमा बेच्यो त्यति धेरै प्रफिट हुँदैन।
हुँदैन।
जस्तो उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु, एक कप कफीको 10,000 रुपियाँ पऱ्यो भने उसको प्रफिट कति हुन्छ? जिरो। कफी कसैले किन्दै किन्दैन।
किन्दै किन्दैन।
उसको एउटा अप्टिमल हुन्छ, उसले त्योभन्दा माथि उसले प्राइस बढाउँदा उसलाई फाइदा हुँदैन है। जो प्रफिटियर हुन्छ नि उसलाई पनि जति सक्यो धेरै प्राइस लिएर फाइदा हुने होइन। त्यहाँ नेचुरल रेस्ट्रिक्सनहरू छ क्या, जस्तो ग्राभिटी छ नि, सर्टेन कुराहरू तपाईँले बियोन्ड नेचर जान सक्नुहुन्छ, लाइटको स्पिड हुँदा फास्ट जान सक्नुहुन्न नि। त्यस्तै प्राइसको पनि एउटा लिमिट छ, त्योभन्दा माथि गयो तपाईँको प्रफिट घट्छ। त्यो प्रफिट म्याक्सिमाइज गऱ्यो भन्दैमा तपाईँलाई बढी मूल्यमा ठग्छ भन्ने, बढी मूल्य लिन्छ भन्ने हुँदैन, त्यो बुझ्नु पऱ्यो। र प्रफिट भन्दैमा धेरै मैले उदाहरण धेरै दिइसकेँ है। र 90% क्यापिटलिस्टहरू स्मल बिजनेस ओनर हो, ठुल्ठुलो बिजनेस हाउस होइन है।
हो।
80-90% इम्प्लोइमेन्ट क्रिएट कहाँ हुन्छ? नाङ्लो पसल, चिया पसल, सानो सानो, यी सबै क्यापिटलिस्ट हुन्। तपाईँले क्यापिटलिस्टहरूलाई गाली गर्ने हो भने यी सबै क्यापिटलिस्ट हुन्। अनि अघि लिमिटेसनको कुरा गर्नुभएको थियो, एडम स्मिथले भनेको, एडम स्मिथलाई फादर अफ क्यापिटलिजम मानिन्छ। उहाँले के भन्नुभएको थियो भने क्यापिटलिजमको सबभन्दा ठुलो दुश्मन क्यापिटलिस्टहरू हो भनेको थियो। त्यो भनेको चाहिँ के भने जब बिजनेस र स्टेट पोलिटिसियन एक ठाउँमा आएर डिसिजन गर्छ नि, त्यो चाहिँ सबभन्दा ठुलो रिस्क हो क्यापिटलिजमको लागि। त्यो मोनोपोली क्रिएट गर्छ, त्यो भने क्यापिटलिजम होइन। खास त्यसलाई चाहिँ तपाईँको पोलिटिकल फिलोसफीमा फासिजम भनिन्छ है। बिजनेसम्यानहरू र पोलिटिसियनहरू मिलेर ट्याक्स रेट फिक्स गर्ने होइन, मार्केटमा मोनोपोली रेस्ट्रिक्सनहरू क्रिएट गर्ने, म मेरो मात्र बिजनेस चलोस्, अरूलाई आउनु नदिने, यो चाहिँ फासिस्ट स्टेटहरूले गर्छन् यस्तो होइन। त्यस कारण हामी यहाँ भएको यो एङ्गर, अहिले रिसेन्टली भएको एङ्गर छ नि, एउटा कारण के छ भन्दाखेरि यसमा चाहिँ नि मान्छेहरूलाई के लागिरहेछ भन्दा the system is rigged against me. मैले सानो एउटा बिजनेस खोल्न लागिरहेको छु, तर powerful people, wealthy people and powerful people, they come together, they rig the system and they fear me होइन। मैले चाहिँ ट्याक्स तिरिरहेको छु यत्रो धेरै, उसले ट्याक्स तिरेको छैन। मान्छेलाई त्यो लागेको छ, हो कि होइनसँग सम्बन्धित छैन नि, मान्छेलाई कन्सेप्सन त्यो छ, त्यसले गर्दा मान्छेमा चाहिँ एङ्गर क्रिएट भइरहेछ होइन। त्यसैले क्यापिटलिजम भनेको सबैलाई फ्रिली अपर्च्युनिटी चाहिँ सबैलाई दिनु पऱ्यो नि त होइन। यहाँ त नयाँ बिजनेस दर्ता गर्नलाई यति होइन, न्युजिल्यान्डमा हाफ डे लाग्छ, नेपालमा 22 दिन लाग्छ। Doing business, ease of doing business भन्ने छ। 22 दिन भनेको स्प्रेड आउट हुन्छ, त्यो 6 महिना लाग्छ। 22 दिन लगातार तपाईँलाई कसले टाइम दिन्छ सरकारी अफिसमा होइन? त्यो 22 दिन स्प्रेड आउट भएर 6 महिना लाग्छ तपाईँलाई। भनेको त्यो तपाईँले न्यू बिजनेस एन्ट्री हुन रेस्ट्रिक्सन हो त्यो भनेको त्यो एक्जिस्टिङ बिजनेसहरूको मोनोपोली हो नि भयो नि त त्यसले त। सर यो पनि एन्टी लिबरल चाहिँ फ्याक्टरहरू छ हाम्रोमा होइन, जसले चाहिँ यो मास फ्रस्ट्रेसन चाहिँ क्रिएट गर्छ। मैले रिस्क लिएर म फेल भए हुन्छु भन्ने हुनु पऱ्यो नि त मान्छेलाई, एन्टरप्रेन्योरहरूलाई चाहिँ म फेल हुन्छु म तर फेरि उठेर गर्छु भन्ने हुनु पऱ्यो नि त। अहिले हाम्रो नेपालमा बिजनेसम्यानहरूले देखाइरहनु भएको छ नि त्यस्तो होइन, डिस्पाइट त्यत्रो डिस्ट्रक्सन म उठ्छु, फेल हुन्छु तर म फेरि उठ्छु, मलाई धेरै न्यानी गरिरहनु पर्दैन, मलाई धेरै चाहिँ होइन त्यो प्रोटेक्सन त्यति धेरै चाहिँदैन भन्ने भने हो नि त।
हो।
त्यही नै भन्यो है।
दुई तिनवटा कुरा म एड गरौँ है। जस्तो एउटा करप्सनको कुरा, corruption is a cost borne by the people. आखिरमा त्यो बोइल डाउन हुँदै गएर सबैको चाहिँ तपाईँ हाम्रो हरेक सामानहरूमा घर घरमा त्यो आइपुग्छ होइन।
घर घरमा आउँछ।
एउटा त्यो इनइफिसियन्सी हो। करप्सन किन भयो त भन्दा हाम्रो पोलिसिजहरू लिबरल नभएर, क्लियर नभएर, जहाँ रेस्ट्रिक्सन हुन्छ नि, जहाँ चाहिँ लगाइन्छ नि, अनि त्यहाँ के हुन्छ त्यसलाई मेडलिङ गर्ने कोसिस गरिन्छ, गरेपछि अनि behind the scene, behind the curtain, behind under the टेबलका काम कुराहरू हुन्छन् र त्यसको कस्ट हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
अघि उहाँले पनि भन्नुभयो कि ट्याक्सेसन होस्, करप्सन होस् या 22 दिन होस्, 22 दिन पनि कस्ट हो है।
कस्तो
हो।
कम्पनी दर्ता गर्न मैले क्लिक गरेपछि कम्पनी दर्ता हुनुपर्छ, त्यो 22 मिनट अथवा आधी घन्टा पनि लाग्नु आवश्यक छैन।
क्लिक गरेपछि बन्द हुनु पऱ्यो,
मैले डेटा भर्नुपर्ने मैले भरेँ, भरेर मैले सबमिट गरेपछि मेरो कम्पनी दर्ता भयो।
यो यसमा मैले एउटा सोधिहालेँ है, जस्तो कि यो कम्पनी रेजिस्ट्रेसनको प्रोसेस we all know यस्तो झन्झट छ, कम्पनी बन्द गर्नु पऱ्यो भने झन् दिमाग खराब छ होइन। यो गाह्रो जानचानी बनाएको हो, किनभने यो पोइन्टमा त टेक्नोलोजिकल सल्युसन नहुने त होइन नि त, किन यत्रो कम्प्लिकेट यहाँ?
कुरै छैन।
अघि मैले सुरुमा हाम्रो डिस्कसनमा भने बक्स भनेको थिएँ नि, यो बक्सभन्दा बाहिर मान्छेहरू जानै चाहेन कि, बुझ्नै चाहेन कि ग्लोबल अर्डर कसरी कम्पनी खुल्छ, बन्द हुन्छ, रन हुन्छ भन्ने त्यो ग्लोबल अर्डर कसरी दुनियाँ चलिरहेको छ त्यो हामीलाई थाहा हुनु पऱ्यो। त्यसरी नै यहाँ पनि कम्पनीहरू चल्नु पऱ्यो। जस्तो हामी यहाँ लगानी सम्मेलन गर्छौँ नि, कुनै होटेलमा गएर तपाईँले स्लाइडहरू देखाएर कोही लगानीकर्ता नेपालमा आउँदैन। लगानीकर्ता नेपालमा आउनको लागि विदेशमा कस्तो खालको पोलिसी छ, कस्तो खालको रुल्स एन्ड रेगुलेसन छ, त्योभन्दा सजिलो यहाँ हुनु पर्यो, अनि बल्ल उनीहरू यहाँ आउँछ।
कस्ट कम हुनु पऱ्यो।
हामीले बुझ्नु पर्यो कि ग्लोबल अर्डर भनेको त्यही नै हो। चाइनामा के छ, इन्डियामा के छ, किन हिजो चाइनामा जान्थ्यो, किन अहिले मानिसहरू एफडिआई भनौँ या फरेन इन्भेस्टरहरू इन्डिया किन गइरहेछ? इन्डियाले is out गर्यो। त्यो इन्डियाले के गरेछ, त्योभन्दा हामीले बढी फेसिलिटी दिनु पर्यो, पोलिसीहरू हामीले त्यो बनाउनु पर्यो, तब मात्र आउँछ। हामीले बुझ्नु पर्यो, एफडिआई ल्याउने एफडिआई ल्याउने भनेर एभ्री इयर गरिन्छ नि। हाम्रो कन्डिसनमा कोही एफडिआई आउँदैन। हाम्रो कन्डिसनमा आउने एफडिआई भनेको वर्ल्डको ब्ल्याक लिस्टेड होइन, फेल्ड या चाहिँ के भन्छ त्यसलाई चाहिँ, त्यो खालको बाहेक हामी कहाँ कोही पनि आउँदैन है।
त्यही
राम्रो खालको इन्भेस्टर आउनको लागि हाम्रो पोलिसी हामी राम्रो हुनुपर्छ, हामीले बुझ्नुपर्छ कि उसले के चाहिरहेछ है। त्यो भयो। अब अघि करप्सन र अनि अर्को लिबरल यो उसको कुराहरू भयो, प्राइसको कुरा आएको थियो नि, प्रफिटको कुरा आएको थियो नि। प्रफिटमा अलिकति गरौँ। प्रफिट, मोनोपोली प्रफिट चाहिँ त्यो टेम्पोररी हुन्छ इकोनोमिक्समा या हामी मार्केटमा। कसैले पनि lavish profit all the time, all the period चाहिँ गर्न सक्दैन, एभ्री अलवेज चाहिँ गर्नु सक्दैन।
सक्दैन,
किन भन्दा त्यहाँ ल्याभिस प्रफिट छ भने त्यहाँनिर के भन्छ, न्यु कमरहरू आइहाल्छ है।
न्यु कमरहरू आयो,
कम्पिटिसनले नै के गर्छ, त्यो मोनोपोलीलाई पनि कम्पिटिसनले नै करेक्सन गर्छ, त्यो जुन मोनोपोली प्रफिट हो त्यसलाई पनि के गर्छ, कम्पिटिसनले नै गर्छ। सो हामीले त्यो खालको प्रफिटमा जुन किसिमको क्रिटिसिजम गरिन्छ, क्रिटिसाइज गरिन्छ, अब प्रफिटलाई गाली गर्न त पाइएन, किन भन्दा त्यो त मेरो इन्टरप्रिनियरसिपको रिवार्ड हो नि त, होइन?
रिस्क पनि हाई छ नि त अन्टरप्रेनर।
मैले रिस्क लिएँ, मेरो टाइम लगाएँ, मेरो माइन्ड लगाएँ, मेरो क्यापिटल लगाएँ, या मैले चाहिँ रिसोर्सेसहरू कलेक्ट गरेर मैले के गरेँ, काम गरेँ नि त, त्यसको आउटकम मेरो प्रफिट हो हुनसक्छ। तर त्यो मेरो प्रफिट सधैँको लागि त हुँदैन, अरू आइदिन्छ कम्पिटिसन हो। क्यापिटलिजम वर्क्स दिया। त्यसले के गर्छ, कसैलाई पनि त्यो मोनोपोली पनि गर्न दिँदैन। मोनोपोली प्रफिट अथवा huge profit all the time हुन चाहिँ सक्दैन। त्यो कारणले कम्पिटिसन चाहियो, लिबरलिजम चाहियो, प्राइभेटाइजेसन चाहियो या ओपन मार्केट चाहियो
त्यसको लागि अब तपाईँको न्यू एन्ट्री सजिलो हुनु पऱ्यो होइन, प्रफिट देखेपछि नयाँ कम्पनीलाई आउन सजिलो वातावरण हुनु पऱ्यो नि त, त्यो अलिक छैन कि
या न्यू एन्ट्री हुनु पऱ्यो।
कुनै कन्डिसनमा ओभर सेचुरेसन भन्ने चिज हुन्छ कि हुँदैन मार्केटमा,
भने मतलब
हुन्छ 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 हुन्छ, त्यो डेफिनेटली।
कुनै पनि इन्डस्ट्रीमा? Let's say
जस्तो चियाकै कुरा अघि गऱ्यो,
लुगा पसल खोल्यो, अहिले चिया पसल भइरहेछ, कुनै बेला लुगा पसल भइरहेछ।
ए हुन्छ हुन्छ है, तर त्यो ओभर सेचुरेसन गभर्मेन्टले डिसाइड गर्ने होइन भन्ने मात्रै कुरा हो कि जो इन्भेस्ट गरिरहेको छ, बिजनेस गरिरहेको छ, they will decide,
या मार्केटलाई डिसाइड गर्नु है।
मार्केटले डिसाइड गर्ने
जस्तो कुनै समयमा आजभन्दा 20 वर्ष अगाडि ब्युटी पार्लर्सहरू तपाईँ एभ्री कर्नरमा तपाईँ देख्नुहुन्थ्यो, आज तपाईँ देख्नु हुँदैन। आज अलिक के छ, त्यो कम छ। अहिले चिया पसल छ या रेस्टुरेन्टहरू छ या थकाली फुड छ होइन।
आफै छानिन्छ।
तर यो के हुन्छ, अब मार्केटले के गर्छ, फेज आउट गरिदिन्छ। जो क्वालिटी दिन सक्दैन, जो प्राइसमा चाहिँ कम्पिटिसन गर्न सक्दैन, ऊ चाहिँ फेज आउट भएर जान्छ। तर कसैलाई तपाईँले चिया पसल आएर नखोल भयो, अब पुग्यो, धेरै भइसक्यो होइन, न त गभर्मेन्ट या चाहिँ न त अरू कसैले त भन्न त मिल्दैन हो। तपाईँको छोरा छोरी या भाइ या कसैले गर्न चाह्यो भने तपाईँ एडभाइस गर्न सक्नुहुन्छ, हे लो है, it's already saturated, it's high competition and there is little profit margin होइन,
कन्ज्युमरको लागि झन् राम्रै हो त्यो त, झन् कम्पिटेटिभ प्राइस, बेटर क्वालिटी पाउनु भयो।
कन्ज्युमरको लागि त राम्रो छ। यस,
अनि इनोभेटर चिया पसल खोल्नेलाई पनि म कसरी इनोभेट गरौँ, इनोभेसनमा जाने पनि दिमाग,
हो,
या
कोही पनि छैन भने मैले चिया पसल खोलेँ जस्तो पनि चल्छ, मतलब भएन। तर 10वटा छ भने मैले के गरेँ भने मैले कन्ज्युमरलाई तान्ने, कन्ज्युमर सबभन्दा सब ह्याप्पी कति बेला हुन्छ, कन्ज्युमरको ह्याप्पिनेसमा उसको फोकस हुने भयो नि त होइन। त्यतातिर चाहिँ हामीले
एक्ज्याक्टली। जस्तो आइटीमा पनि भन्नुहोस् न, नयाँ नयाँ एपहरू, नयाँ नयाँ कन्सेप्ट, जस्तो एआई भन्छ, एआई के हो र होइन? एआई त्यो फास्टर कम्प्युटर प्रोसेसिङ सिस्टम हो, हो कि होइन? हिजो पनि गुगलले गरेकै थियो, गुगलमा हामीले सोधे त गुगलले टन्नै दिएको थियो। त्यसैलाई अहिले के गरेको हो, मोर एफिसियन्ट बनाएको हो होइन, इन्स्ट्यान्टली बनाएको हो। हिजो गुगलले लिङ्क मात्रै दिन्थ्यो, अहिले चाहिँ के गर्छ, उसले एन्सर नै दिन्छ हामीलाई, कि कोही एक्सपर्टले एन्सर दिए जस्तो गरेर अथवा हामी कुरा गरेको जस्तो गरेर चाहिँ एन्सर दिइरहेको छ होइन। त्यो के हो, इनोभेसन हो, आइडिया हो है। कम्पिटिसन भयो के, स्पेस भएन। अब तपाईँले इन्टरनेटमा गर्ने चाहिँ के भएन भन्दा स्पेस भएन, नभएपछि उसले के गर्यो, माइन्ड लगायो, सोच्यो, which is human capital होइन। उसले आइडिया लगायो, न्यू आइडिया, क्रिएटिभिटी आफ्नो युज गर्यो र उसले के गर्यो, एआई जेनेरेट गर्यो। अब एआई पछि अर्को एआईले पनि के गर्छ, 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष काम गर्छ, त्यसपछि फेरि एआई हुनसक्छ, कमन हुन जान्छ, त्यसपछि फेरि अर्को एउटा कुनै कन्सेप्टहरू आउँछ। सो डेभलपमेन्ट या इनोभेसन या क्रिएटिभिटी भनेको इदर तपाईँ प्रब्लमले ल्याउँछ होइन, प्रब्लम भयो भने प्रब्लमलाई सल्भ गर्नु पऱ्यो नि त।
प्रब्लम छ,
सल्भ गर्नु परेपछि अब अर्कोले गरेको जस्तै किसिमले प्रब्लम सल्भ गरेर त तपाईँले चाहिँ बिजनेसमा सक्सेस हुन सकिँदैन। सक्सेस हुनको लागि के चाहियो, तपाईँले इनोभेट गर्नु पऱ्यो आइडिया, तपाईँसँग नयाँ किसिमको प्रब्लम सल्भिङ चाहिँ आइडियाजहरू हुनु पऱ्यो, तपाईँले जेनेरेट गर्नु पऱ्यो होइन।
इनोभेट गर्नु
अनि बल्ल पो त तपाईँ फेरि मार्केटमा के गर्छ, इस्टाब्लिस हुन्छ। जस्तो तपाईँको सो के छ, अरूको भन्दा फरक छ होइन, then you are surviving or you are doing great होइन होइन या यस्तै त हो।
तर hundreds of thousands of सोच होइन,
त्यो कारणले गर्दाखेरि मार्केटले नै सबै कुरा के गर्छ, सल्युसन पनि दिन्छ। यसको मतलब यो होइन capitalism free of problem, free of criticism छ भनेको होइन, तर यसले क्रिएट गर्ने प्रब्लमहरू कम छ, यसले दिने आउटकम चाहिँ धेरै छ। सोसियलिजमले क्रिएट गर्ने प्रब्लमहरू म्यासिभ छ र त्यो फेल्ड भइसकेको छ होइन। त्यसमा हामी त्यो सोसलिस्ट आइडिया या माइन्डसेट हामीले राख्नु पनि आफ्नै लागि पनि हार्मफुल छ, किन भन्दा उसको पनि के हुन्छ, पर्सनल ग्रोथ हुँदैन
त्यो डिबेटमै छैन क्या त्यो खास।
है। त्यो कारणले गर्दाखेरि सोसियलिजम, कम्युनिजम भन्ने आइडियाहरू, माइन्डसेटहरू यो सबै के छ, नेगेटिभ छ। त्यो कारणले यसलाई हामीले कम्प्लिटली हामी जो कोही छौँ भने पनि कि I would humbly request everyone who is listening this program not to carry that old and outdated concept. It's my request है सबैलाई।
त्यही त। अनि यसमा जस्तो क्यापिटलिजमको चाहिँ कुनै पनि सिस्टम इजमको कुनै पनि सिस्टमको भनौँ न, सिस्टमको त प्रब्लम त्यस्तो हुँदैन। जस्तो यसमा वेल्थ इनइक्वालिटीको कुराहरू, वेल्थ कन्सन्ट्रेसनको कुरा छ होइन, म त्यसमा अलिकति जोडौँ, वेल्थ कन्सन्ट्रेसनमा जाउँ है।
म त्यही नै जान्ला त, ठ्याक्कै हो, पर्फेक्ट त्यही नै हो।
वेल्थ कन्सन्ट्रेसनमा यस्तो छ, दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अफकोर्स वेल्थ कन्सन्ट्रेसनमा चाहिँ अस्ति मैले त्यो जेन्जी मुभमेन्टमा पनि दुई चारजनाले भनेको कुराहरू पनि सुनेको थिएँ कि मैले होइन, कसैले आफ्नो कमाएर चाहिँ नि लग्जरियस लाउँछ भने मलाई मतलब छैन होइन। त्यस कारण यहाँ चाहिँ वेल्थ इनइक्वालिटी एज सचमा खासै मान्छेलाई प्रब्लम हुँदैन। हुन चाहिँ एक्सट्रिम इनइक्वालिटी भयो भने त्यसले सोसल स्टेबिलिटीमा समस्या ल्याउन सक्छ। त्यस कारणले संसारको प्रायः सबै कन्ट्रीहरूमा प्रोग्रेसिभ ट्याक्स नै हुन्छ, भने धनीले बढी ट्याक्स तिर्छ, सबै ठाउँमा त्यही नै हुन्छ, ट्याक्स रेट हाई नै छ होइन। तर चाहिँ कस्तो भन्दाखेरि इनइक्वालिटी एज सचमा मान्छेलाई खासै समस्या हुँदैन। त्यो इनइक्वालिटी कसरी भयो, त्यो फेयरली भयो, मान्छेले मेहनत गरेर सिस्टमलाई रिग नगरिकन फेयर प्ले गरेर कोही धनी भयो भने मान्छेलाई खासै समस्या हुन्छ जस्तो मलाई लाग्दैन, मान्छेलाई ईर्ष्या हुँदैन। तर त्यो मान्छेले रिग गरेछ है, त्यो मान्छेले पोलिटिसियनसँग मिलाएछ, ब्राइब गरेछ, त्यसरी धनी भएको छ होइन। सिस्टममा मैले चाहिँ भन्सारमा ट्याक्स तिरेर ल्याएको छु, बिजनेस गरेको छु, उसले छलेर लिएर आएर बिजनेस गरेर ऊ धनी भएको छ। भने चाहिँ मेन मान्छेलाई इनइक्वालिटीसँग रिस होइन, खास मान्छेलाई प्रब्लम भनेको फेयरनेस छ। सेम रुल अप्लाई भएको छ कि छैन, मलाई पनि त्यही रुल अप्लाई भएको छ, उसलाई पनि त्यही रुल अप्लाई भएको छ, ऊ ट्रिलिनियर भयो, म मिलिनियर नि भइनँ भने मलाई केही समस्या छैन, म रिसाउँदैन नि त।
हो।
तर उसलाई अर्कै ल छ, उसको अर्कै सिस्टम छ, मलाई चाहिँ अर्कै, मैले चाहिँ बढी ट्याक्स दिनुपर्छ र म गरिब भएँ भने मलाई मान्छेलाई के हुने हो भन्दाखेरि त्यो भने धनी मान्छे, कति धनी मान्छेलाई रिस उठ्छ त्यो।
र योसँग अर्को कुरा पनि के पनि आउँछ भनेपछि फेयरनेसको कुरा पनि भयो, तर certain things you are born lucky with पनि कुरा आउँछ होइन। जस्तो कि मेरो फ्यामिली ब्याकग्राउन्ड के छ, त्यसले वेल्थको मात्र कुरा आउँदैन, नलेजको कुरा पनि आउँछ।
हो, सबै कुरा आउँछ।
इफ मेरो फ्यामिलीले बिजनेस गरेर आएको छ भने म बेटर हुन्छु होला सायद।
हो,
सो यो इनइक्वालिटी भनौँ कि के भनौँ, योसँग पनि प्रब्लम छ नि त।
त्यही त
सो यसलाई कसरी एड्रेस गर्छ?
यस्तो छ। अब जस्तो जुन हाम्रो अहिले करेन्ट डिस्ट्रिब्युसन अफ एनिथिङ छ, वेल्थ भन्नुहोस्, एजुकेसन, हेल्थ जे भन्नुहोस् है, त्यो जुन करेन्ट डिस्ट्रिब्युसन छ त्यो इक्वल छैन, त्यसमा हामीले केही डाउटै गर्नु पर्दैन। त्यसपछि हिस्ट्रीमा अनफेयरनेसहरू भएको छ कि छैन? भएको छ, डाउट गर्नै पर्दैन। एक्सप्लोइटेसन भएको छ कि भएको छैन? भएको छ। थेफ्ट भएको छ कि छैन? भएको छ। कोलोनाइजेसन भएको छ, चोरी भएको छ, मान्छेले जबरजस्ती गरेर, त्यो सबै अनफेयरनेसहरू भएको छ। तर अनफेयरनेसले गर्दा मात्र यो अहिलेको इनइक्वालिटी भएको त होइन नि त, होइन। जस्तो तपाईँले अहिले सबैलाई सबै थोक बराबर बाँडिदिनु भयो भने पनि 10 वर्षपछि त्यो फेरि बराबरै रहिरहन्छ त?
इनइक्वालिटी हुन्छ, ट्रु।
बराबरै रहिरहँदैन नि त, होइन। जस्तो बास्केटबलमा तपाईँको अग्लो अग्लो मान्छेहरू आफै सर्ट हुँदै जान्छ नि तपाईँलाई होइन। अलमोस्ट अल मान्छेहरू बास्केटबलमा के हुन्छ, सोसाइटीको सबभन्दा टलेस्ट मान्छेहरू त्यो बास्केटबलतिर जान्छन् होइन, अथवा लङ्स ठुलो हुने मान्छेहरू माउन्टेनियरिङतिर जालान् होइन। त्यो आफ्नो आफ्नो फरक फरक, जस्तो अब सोइल क्वालिटी भनौँ न, फार्मिङ गर्दा देशपछि फरक हुन्छ, ठाउँ जिल्ला पछि फरक हुन्छ नि, कहीँ बढी प्रोडक्टिभ ल्यान्ड हुन्छ, कहीँ कम प्रोडक्टिभ हुन्छ, भनेपछि सेम बराबर भन्ने त हुँदैन। तर as a society, as a हामी we are not animals. हामीले के त हामीले सोच्न सक्छौँ भने हामी कम्तीमा अपर्च्युनिटी, मिनिमम अपर्च्युनिटी सबैलाई दिउँ न, कम्तीमा फेयर अपर्च्युनिटी सबैलाई दिउँ न होइन। जस्तो नानी बाबुहरू छ नि, केटाकेटी बच्चाहरू, म एजुकेसनमा धेरै काम गरेको छु क्या, सानो सानो नानी बाबुहरूले बिचरा उनीहरूले के डिसाइड गरे, उनीहरूले ल्याएको हो त क्यापिटलिजम, उनीहरूले डिसाइड गरे हो यो कन्स्टिट्युसन होइन नि, उनीहरूको कुनै दोष छैन नि, तर बिचरा उनीहरूले पढ्न पाउने र उनीहरूको हेल्थमा भ्याक्सिन त लाउनु पाउनु पऱ्यो नि। त्यो चाहिँ हामी एज अ सोसाइटी हामी इन्स्योर गर्न सक्छौँ क्या, थ्रु ट्याक्स, थ्रु जेसुकै रिडिस्ट्रिब्युसन भनौँ, जेसुकै होस् होइन, त्यति हामीले इन्स्योर गर्न सक्छौँ। भने अपर्च्युनिटी हामीले इक्वल दिने, तर आउटकमलाई तपाईँले आउटकम त इक्वल हुन सक्दैन होइन। र आउटकम अनइक्वल भएकोमा मान्छेलाई समस्या पनि छैन, मैले अघि भनिहालेँ। खासै समस्या के हो भन्दाखेरि मान्छेले अनफेयरली भयो कि भन्ने मात्र हो। र अब पास्टमा भएको इन्जस्टिसलाई तपाईँले अब सबै अब त्यसलाई क्लियर गर्दै जान थाल्नुभयो भने धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन। तपाईँको सही हो नि त, अनफेयर त भएको छ नि त। 200 वर्ष अगाडि कुनै एउटा फ्यामिलीले कुनै एउटा फ्यामिलीलाई बल जफती उसको सम्पत्ति खस्या होला, तर त्यो सबै इन्भेस्टिगेट गरेर फिर्ता गर्नतिर तपाईँ लाग्नुहुन्छ कि अहिलेको बालबालिकाहरू सबैलाई तपाईँले उच्च गुणस्तरको शिक्षा दिने, उच्च गुणस्तरको स्वास्थ्य दिने। फेरि स्टडीहरूले के देखाएको छ भन्दा तपाईँले इक्वलाइज गर्ने सबैभन्दा राम्रो इन्स्ट्रुमेन्ट भनेको गुड एजुकेसन हो, सोसाइटीलाई इक्वलाइज गर्ने होइन भने, अथवा तपाईँको चाहिँ नि गरिब मान्छेलाई धनी हुने सबभन्दा छिटो बाटो, सजिलो बाटो गरिबबाट माथि आउने भनेको शिक्षा र स्वास्थ्य हो होइन। त्यो पनि फ्यान्सी शिक्षा फ्यान्सी स्वास्थ्य कुरा गरेर होइन मैले, पिएचडी भने होइन, बेसिक एजुकेसन, सामान्य होइन 10 कक्षासम्मको good education, good critical thinking सिकाउन सक्यौँ, राम्रो हेल्थ भ्याक्सिनहरू इन्स्योर गर्न सक्यौँ भने त्यो चाहिँ बेस्ट सल्युसन हुन्छ है, त्यति भन्छु।
अर्को जुन प्रिभिलेज चाइल्डको कुरा गर्नुभयो नि, not necessary. हामीले डेटा हेऱ्यौँ भने अहिले डेटा मसँग त डेटा अहिले त छैन। हामीले प्रिभिलेज चाइल्ड र मिडल क्लास या पुवर फ्यामिलीको चाइल्डहरूलाई हेऱ्यौँ भने त्यो प्रोग्रेस गरेको चाहिँ either middle class or lower लेभलको चाहिँ चाइल्डहरूले गरेको छ। त्यो प्रिभिलेज चाइल्डहरूले चाहिँ उनीहरूलाई प्रिभिलेज होला है, ग्रोथ डेभलपमेन्ट होइन, या चाहिँ के अरे वेल्थ क्रिएसन होइन, उनीहरूले चाहिँ गरेको पाइन्छ।
ग्रोथ चाहिँ थियो
डेटा हामीले हेर्ने हो भने त्यो प्रिभिलेज हुँदैमा पनि not privilege छ, उसलाई चाहिँ इज छ, सजिलो छ होइन, तर not necessary कि प्रिभिलेज चाइल्डले राम्रो गर्छ र अन्डर प्रिभिलेजले राम्रो गर्दैन भन्ने चाहिँ होइन। तर यसको मतलब फेरि अन्डर प्रिभिलेज रहनुपर्छ या भन्ने पनि मेरो त्यो भनाइ चाहिँ होइन। तर हामीले बेसिक कुराहरू जस्तो हुनसक्छ, चाइल्डको एजुकेसनकै कुरा होला होइन, चाइल्डको हेल्थको कुराहरू होला या चाइल्डको अरू के के चाहिँ कुराहरू हुन्छ, त्यो चाहिँ अब त्यो चाहिँ स्टेटले स्टेटभन्दा अब खास गरी हामीले यो चाहिँ युएसमा हाइली सक्सेसफुल छ होइन, या युरोप या क्यानाडातिर होइन, किन भन्दा त्यहाँ स्कुलिङहरू चाहिँ स्टेट रन नै छ है, अनि सबैको चाहिँ अलमोस्ट सेम स्ट्यान्डर्ड चाहिँ छ।
सिमिलर
त्यो हुँदाखेरि सबै चाइल्डलाई पुवर भए पनि राम्रो भए पनि, के राम्रो फ्यामिलीको भए पनि जो भए पनि त्यही नै जाने हुन्छ। हुँदाखेरि त्यसमा चाहिँ त्यति ऊ छैन। तर not necessarily अघिको कुरामा चाहिँ कि तपाईँले भन्नुभएको के त्यो प्रिभिलेज चाइल्ड, अब प्रिभिलेज त्यसमा त हामीले के पनि गर्न सक्दैनौँ। कोही मान्छे भन्नुहोस् न धनीको अरबपतिको घरमा जन्मिन्छ या कोही मान्छे गरिबको जन्मिन्छ, त्यसलाई त हामीले कोही न कोही त जन्मिनै पऱ्यो नि होइन, त्यसमा हामीले के पनि गर्न सक्दैनौँ। अनि अर्को प्रफिट, अघि प्रफिटकै कुरा थियो होइन, प्रफिटलाई अलिकति हामीले नेगेटिभली जुन हेर्छौँ, करप्सनको पनि फेरि कुरा आयो है, अथवा जति पनि इनएफिसियन्सीहरू या जति पनि यो खालको कस्टहरू छ, यो सबै कस्टहरू कहाँ जान्छ त भन्दा हेर्नुहोस् कन्ज्युमरमा जान्छ। र मोस्टली कन्ज्युमर चाहिँ को हुन्छ? मिडल क्लास है, लोवर क्लास हुन्छ। अप्पर क्लासलाई तपाईँ जस्तो inflation is also kind of tax है। इन्फ्लेसन यस्तो ट्याक्स हो कि यो चाहिँ वाइड स्प्रेड हुन्छ, यसले कसैलाई पनि चाहिँ गभर्मेन्ट ट्याक्स त के हुन्छ, प्रफिट गर्नेले मात्रै तिर्छ, इन्फ्लेसनको कस्ट कसले तिर्छ?
सबैले
सबैतिर
पुवरले पनि तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा सो भन्न मैले के खोजेको त भन्दाखेरि इभन हाम्रो गभर्मेन्ट इनइफिसियन्ट भयो र इन्फ्लेसन बढ्यो भने पनि त्यो चाहिँ त्यसको मार चाहिँ लोवर लेभल, लोवर क्लास र मिडल क्लासले चाहिँ बियर गर्नुपर्ने हुन्छ। किन अप्पर क्लासलाई के पनि समस्या पर्दैन। अप्पर क्लासलाई तपाईँको इन्फ्लेसन 1000% भए पनि के पनि फरक पर्दैन उनीहरूलाई, किन भन्दा उनीहरूले यसै नै चाहिँ ल्याभिस आइटमहरूमा खर्च गरिरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि केही यस्ता क्रुसियल कुराहरू छन् है, इन्फ्लेसनकै कुरा, जस्तो अघि मैले राष्ट्र ब्याङ्कको पोलिसीको कुरा भने नि, राष्ट्र ब्याङ्क आफ्नो पोलिसीबाट डेभिएट भएर मोर रेगुलेटिङ या मोर कन्ट्रोलिङ रोलमा जाँदाखेरि उसले इन्फ्लेसन कन्ट्रोल गर्ने या इन्ट्रेस्ट रेटलाई म्यानेज गर्ने र मनी सप्लाईलाई अप्टिमम लेभलमा राख्ने कामहरू नगर्दाखेरि त्यसको कस्ट कसले बियर गरिरहेछ? कन्ट्रीले गरिरहेछ है। यो एउटा त करप्सन छ, अर्को चाहिँ फेरि अर्को चाहिँ तपाईँको प्रेसिङ प्रब्लम के हो त भन्दा इनएफिसियन्सी पनि हो कि होइन। करप्सनबाट आउने कस्ट र इनएफिसियन्सीबाट आउने कस्टमा इनएफिसियन्सीबाट आउने कस्ट चाहिँ कम पनि छैन। त्यसले गर्दा हामीले त करप्सन कन्ट्रोल गऱ्यौँ, लिबरलाइज गऱ्यौँ भने करप्सन कन्ट्रोल हुन्छ, लिबरलाइज गऱ्यौँ भने एफिसियन्सी पनि आउन सक्छ। किन भन्दा गभर्मेन्टले धेरै समय यो कन्ट्रोलिङमा लगाउनु पर्दैन है।
यसमा अलिकति मलाई फेरि अर्को एउटा वेल्थ कन्सन्ट्रेसनमा मलाई थाहा भयो। एउटा चाहिँ अर्को कुरा म के भन्छु, इनइक्वालिटीको सम्बन्धमा र क्यापिटलिजमको जोडिन्छ नि, संसारको सबैभन्दा इक्वल सोसाइटीहरू क्यापिटलिस्ट सोसाइटी छन् है। फेरि यो फ्याक्ट हो है। जस्तो एउटा उदाहरण दिन्छु, मान्छेहरू सक हुन सक्छन्, नेपालको इनइक्वालिटी अस्ट्रेलियाको भन्दा कम छ। नेपालमा बढी समानता छ अस्ट्रेलियामा भन्दा, जबकि अस्ट्रेलिया भने one of the most equal egalitarian society मानिन्छ है। गिनी इन्डेक्स भन्ने छ एउटा इन्डेक्स। हामीले इनइक्वालिटी भनेको कसरी हेर्ने गरेका छौँ, हामीले इन जनरल कमन मान्छेले कसरी हेर्छ, एउटा बिलियनर हेर्छ, एउटा सडकमा एकदम पुवर मान्छे हेर्छ, ओहो कत्रो इनइक्वालिटी। दुईजना मान्छेलाई हेरेर इनइक्वालिटी थाहा हुँदैन क्या। तपाईँको चाहिँ ओभरअल हेर्नु परिन्छ, त्यो हेर्ने इन्डिकेटर, त्यसको साइन्टिफिक मेजरमेन्टहरू छ। त्यो मेजरमेन्टहरूमा हाम्रो गिनी कोएफिसिएन्ट तपाईँले अहिले गुगल गरेर हेर्न सक्नुहुन्छ, मिडियममा पर्छ, हामी एकदम हाई अनइक्वल सोसाइटीमा पर्दैन। अर्को कुरा वेल्थ कन्सन्ट्रेसनको इम्पोर्टेन्स तपाईँलाई म बताउँछु। वेल्थ कन्सन्ट्रेसन एक ठाउँमा भएन भने तपाईँले इन्भेस्टमेन्ट गर्नै सक्नुहुन्न। जस्तो सर्टेन इन्भेस्टमेन्टहरू गर्नलाई तपाईँले सबै वेल्थहरू एक ठाउँमा अकुमुलेट हुनुपर्ने हुन्छ। एउटा फ्याक्ट्री तपाईँले खोल्नुभयो भने नेपालमा भएको सबै सम्पत्ति सबैलाई बराबर बाँडिदिनु हो भने कुनै पनि फ्याक्ट्री तपाईँले खोल्न सक्नुहुन्न। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, एउटा सर्टेन एउटा मिनिमम क्यापिटल एक ठाउँमा जम्मा पार्नुपर्ने हुन्छ। प्रफिटको त्यो इम्पोर्टेन्स छ क्या तपाईँको चाहिँ। धेरै धेरै प्रफिट गर्ने मान्छेहरूले के गर्न सक्छन् त भन्दा त्यो प्रफिट खाने त होइन, त्यो पैसा सबै चपाएर निल्ने मिल्ने पनि होइन, केही गर्नु मिल्ने पनि होइन, उसले खाने त्यो होइन। सर्टेन लग्जरियस आइटमहरू किनेपछि सकिन्छ। त्यो पैसालाई गर्ने भने के हो भने इन्भेस्ट गर्ने हो है। त्यो इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँको चाहिँ वेल्थ कन्सन्ट्रेसन हुनैपर्ने हुन्छ। पुरै स्प्रेड आउट गरेर इन्भेस्टमेन्ट भन्ने हुन सक्दैन।
जस्तो पब्लिक इन्भेस्टमेन्टबाट पनि गर्न सकिन्छ,
गर्न सकिन्छ, तर त्यस्तो इनफ हुँदैन त्यो होइन। तपाईँको चाहिँ नि त्यतिले मात्र हुन सक्दैन होइन, ठुल्ठुलो इन्भेस्टरहरू चाहिन्छ होइन। ठुलो एउटा फ्याक्ट्री खोल्नु पऱ्यो भने चङ्क अफ मनी एक ठाउँमा हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँले त्यो गर्न सक्नुहुन्छ।
यही कन्टेक्समा कुरा गरिराख्दाखेरि अर्को कुरा आउने भनेर भनेको चाहिँ यो somebody propose this idea, I don't know कहाँ कुनै कन्ट्रीमा अप्लाई हुन्छ कि हुँदैन, यो passing down wealth from generation to generation, त्यसमा पनि ट्याक्सको कुराहरू छ होइन। अब यसलाई कसरी हेर्नुहुन्छ? इन अ वे त्यो अटेम्प्टलाई चाहिँ इक्वल बनाउने कन्टेक्स्टले या त्यो हिसाबले ल्याउँछन्, धेरै ठाउँमा अफकोर्स त्यसलाई एक्सेप्ट गरिँदैन होइन। त त्यो आइडिया अफ इटलाई चाहिँ
म चाहिँ के भन्छु भने खास म चाहिँ अहिलेको नेपालको सन्दर्भमा भन्छु है। म अहिले चाहिँ नेपालको सन्दर्भमा म अहिले के भन्छु भने एडिसनल ट्याक्स कुनै पनि नेपालको लागि अहिले राम्रो हुँदैन। कुनै पनि नयाँ ट्याक्स अहिले जे जति छ नि त्यसको राम्रो राम्रो एउटा पक्ष छ, कुनै पनि थप ट्याक्स त्यो अति भार हुन्छ हाम्रो लागि, किनभने already we are too much है। अर्को ट्याक्सको रेटहरू कुनै पनि बढाउनु ठिक हुँदैन नेपालमा अहिले। यो पनि वान अफ the highest छ होइन, हाम्रो सेल्स ट्याक्स पनि एकदम हाई छ होइन। कम्तीमा अहिलेको लागि नबढाउन म रिक्वेस्ट गर्छु
जस्तो कि भ्याटहरूको इम्पोर्टेन्स के हो?
होइन। रेभेन्यू हामीलाई चाहिन्छ, गभर्मेन्टलाई रेभेन्यू चाहिन्छ, त्यो चाहिँदैन भनेको छैन, तर यो चाहिँ हाई छ कि होइन।
ट्रु।
तपाईँले दाल भात किन्दा पनि तपाईँले 13% होइन भ्याट तिर्नुपर्ने हुन्छ कि होइन, त्यो चाहिँ एक्सेसिभ छ। त्यसले अब कस्ट अफ प्रोडक्सन होइन बढ्छ, हामी चाहिँ इन्डियाको तुलनामा कम कम्पिटेटिभ हुन्छौँ। अब हामीले मात्र रहर गरेर भएन कि बुझ्नुभयो त, इन्डियामा पनि त्यति नै ट्याक्स भइदिए केही थिएन।
हो हो
तर इन्भेस्टर अथवा कन्ज्युमरै भनौँ, हाम्रो बोर्डरको कन्ज्युमरहरू कहाँ जानुहुन्छ? नेपालमा किन्नुहुन्छ कि इन्डियामा गएर किन्नुहुन्छ? जहाँ सस्तो छ त्यहाँ किन्नुहुन्छ।
ट्रु।
कि मार्केटको क्यापिटलको बोर्डर हुँदैन क्या। हेर्नुहोस्, तपाईँले इन्भाइरोमेन्ट राम्रो क्रिएट गर्नु भएन भने बोर्डर भने त यो त पोलिटिकल कन्सेप्ट हो नि त। हाम्रो देशको हामीलाई माया लाग्ने भने यो त पोलिटिकल कुरा हो नि, हाम्रो यो त फिलिङ्सको कुरा हो। तर पैसाले, क्यापिटलले होइन त मार्केटले त्यो हेर्दैन। हेर्नुहोस्, जहाँ सस्तो छ त्यो त्यतै त्यतै कन्ज्युमर जान्छ, जहाँ बढी प्रफिटेबल छ इन्भेस्टमेन्ट त्यतै त्यतै बग्छ होइन। तपाईँले चाहिँ मैले भनौँ न, जस्तो ट्याक्स लगाउनु भयो, हाई ट्याक्स लगाउनु भयो, त्यो ट्याक्स अल्टिमेटली कहाँ जान्छ? सबै कन्ज्युमरमा जाइयो।
True.
In the short run बिजनेसले पनि त्यो बर्डन लिन्छ, तर इन the long run उसले के गर्छ, ए यो ट्याक्स त मैले तिर्नुपर्छ भनेर अल्टिमेटली उसले त भने चाहिँ हामीले त होइन।
अफसेट गर्नलाई करप्सन क्या।
त्यस कारणले त्यो बढाउनेतिर चाहिँ म त्यति रेकमेन्ड गर्दिनँ र त्यसले खास इक्वलाइज पनि गर्दैन, त्यसले इक्वलाइज गर्दैन।
ट्याक्समा चाहिँ हाई ट्याक्स भनेको इनइफिसियन्सीको आउटकम हो है। जहाँ इनइफिसियन्सी हुन्छ नि, जुन इकोनोमी, जुन बिजनेस कम्युनिटी इनइफिसियन्सी भयो भने गभर्मेन्टले चाहिँ हाई ट्याक्स इम्पोज गर्छ। तर बिजनेस एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजहरू धेरै हुँदै गयो भने यो ट्याक्स घटेर आउँछ। त्यो कारणले गर्दा नि क्यापिटलिजम चाहियो कि फेरि है। हामीले प्राइभेट सेक्टरलाई जस्तो सर्टेन हाम्रो चाहिँ ड्युटिजहरू छ नि, बाहिरबाट आउने गाडीहरू केहरू त्यो जुन हामी लगाउँछौँ नि, त्यो लगाएको किन त भन्दा हाम्रो गभर्मेन्ट इनइफिसियन्ट छ कि यहाँको इन्डस्ट्रीहरूले, यहाँको बिजनेस अर्गनाइजेसनहरूले, यहाँको म्यानुफ्याक्चरिङ युनिटहरूले राम्रो काम गरेर राम्रो प्रफिट गरेर यहाँबाट कर्पोरेट ट्याक्स दिने भने त्यो ट्याक्सहरू के हुन्छ, कम हुन जान्छ कि। अब गभर्मेन्टले यहाँ काम गर्ने इन्भाइरोमेन्ट बनाइदिँदैन। यहाँ कम्पनी खोल्यो, खोल्नै चाहिँ हामीलाई महिना दिन र 6 महिना दिन लाग्छ होइन। त्यसपछि अनेक किसिमको हर्डल्सहरू छ है। भनेपछि त के अरे एफिसियन्सी कहाँबाट आउँछ? अनि टाइमले चाहिँ उसले कसरी सुरु गर्छ, अनि उसको क्यापिटल कसरी अप्टिमम युटिलाइज हुन्छ या रिसोर्सेसहरू कसरी। 6 महिना त उसले के गर्छ, मान्छे हायर गरेको छ, रेन्ट लिएको छ, यो छ त्यो छ, सारा गरेर चाहिँ बसिरहेको हुन्छ नि होइन। त्यो भएपछि के भयो त भन्दा मेरो प्रफिट कम भएपछि मैले गभर्मेन्टलाई दिने कुरा कम भयो, मैले गभर्मेन्टलाई कम दिएपछि गभर्मेन्टको बजेट मिट भएन, मिट नभएपछि उसले के गर्नु, ट्याक्स बढाउनु पऱ्यो। यो त यसरी बोइल डाउन हुँदै जाने हो होइन। त्यो कारणले पनि मार्केट इकोनोमीले राम्रोसँग फङ्सन गर्न पायो भने ट्याक्सहरू पनि के हुन्छ, कम हुँदै जान्छ। ट्याक्स कम हुनु भनेको गभर्मेन्टको पनि एफिसियन्सी हो है। अनि अघि इनइक्वालिटीको कुरा आएको थियो, जस्तो हाम्रो जस्तो समाजमा मानिलिउँ, हाम्रो जस्तो समाजमा या हाम्रो जस्तो इकोनोमीमा इक्वालिटी हुनु र अस्ट्रेलियामा इनइक्वालिटी हुनु, अस्ट्रेलियाको लाइफ राम्रो होला नि त। त्यहाँ अपर्च्युनिटी र त्यहाँ चाहिँ मान्छेहरूको के भन्छ लाइफ स्ट्यान्डर्ड चाहिँ हाई होला नि त, माथि होला नि त होइन। त्यहाँको इनइक्वालिटी अर्कै हो, हामी कहाँको इनइक्वालिटी अथवा हामी कहाँको इक्वालिटी अर्कै हो। हामी कहाँको सफरिङमा इक्वालिटी हो, त्यहाँको प्रोग्रेसमा इनइक्वालिटी हो। सो हामीले इक्वालिटी भनेर हामी इक्वालिटीमा डुवेल यस्तो चाहिँ पुवर इक्वालिटी ल्याएर या मेन्टेन गरेर यसले त प्रोग्रेस त के पनि दिएन हामीलाई, हो कि होइन?
जस्तो तपाईँलाई म इनइक्वालिटीको एक्सपर्ट थोमस पिकेटी, एकदम क्यापिटलिस्ट सिस्टमको क्रिटिक हुनुहुन्छ उहाँ। मैले पढाएको यो कोर्सहरू पढाएको भएर सबैभन्दा बढी इक्वालिटी कति बेला हुन्छ हिस्टोरिकली हेर्दा, जब वारहरू हुन्छ नि, युद्धहरू हुन्छ नि, त्यो बेला समानता बढ्छ। किन भन्नु त? Everything goes down to zero.
हो।
सबभन्दा इक्वल बनाउने सबभन्दा सजिलो तरिका के हो? सबैको आम्दानी जिरो गरिदिने। इक्वल भयो कि भएन? होइन? तपाईँलाई म भनौँ न, एकजनाको 1000 अनि सबैको 1000 1000 भएको इक्वालिटी ठिक कि मिनिमम पनि 1 लाख मान्छेको भएको अर्को मान्छे अरबपति भएको ठिक? होइन? इक्वालिटी इनइक्वालिटी समस्या होइन क्या। एकजनाको 1 लाख आम्दानी होला, अर्कोको 10 लाख होला, इनइक्वालिटी छ, तर सबैको हजार हजार छ, इक्वालिटी त छ होइन? तर इक्वालिटी भएर त त्यसले त हामीलाई सर्भ गरेन, त्यसले हाम्रो पर्पज सर्भ गरेन। सो मान्छेले खास त्यो अब अलि लिट्रेसी हाम्रो कम छ, नबुझेर इनइक्वालिटी समस्या होइन क्या मान्छेलाई, फेयरनेस समस्या हो। फेयर भन्ने फिल भएन भने मान्छे एग्रेसिभ हुन्छ, मान्छे फ्युरियस हुन्छ, which is obvious हुनुपर्छ होइन? We should be treated fairly होइन?
इक्वालिटी प्रोपर्टीमा मात्रै हुन्छ है। जहाँ स्लम छ नि त्यहाँ के चाहिँ इक्वल छ, everything is equal, there is no rule, there is होइन no opportunity, no nothing, जिरोमा इक्वालिटी हुन्छ। प्रोग्रेसमा कहिले पनि इक्वालिटी हुँदैन। इक्वालिटी नहुनु भनेको फेरि फेयरनेस नहुनु भने होइन, फेयरनेस चाहियो, लिबरलाइजेसन चाहियो, अपर्च्युनिटी मानिसहरूलाई चाहिँ दिनु पर्यो होइन।
होइन।
सर्टेन चाहिँ गभर्मेन्टले टेक केयर गर्नु पऱ्यो कुरा गर्नु पर्यो, बाँकी सबै के गर्नु पर्यो, पब्लिकलाई दिनु पर्यो।
पब्लिक I mean प्राइभेटलाई दिनु पऱ्यो, प्राइभेट सेक्टरलाई। प्राइभेट सेक्टरलाई दिएपछि प्राइभेट सेक्टरले नै के गर्छ? अपर्च्युनिटी क्रिएट गर्छ, वेल्थको पनि डिस्ट्रिब्युसन गर्छ, होइन? सबै कुराहरू के गर्छ? मार्केटले चाहिँ काम गर्छ। त्यो मार्केटले काम गर्ने मेकानिजम, यस केही पोलिसी चाहिँ गभर्मेन्टले फ्रेम गर्न चाहिँ जरुरी छ। र त्यो पोलिसी के हुन्छ भन्दा त्यो हामीले बुझ्नु पर्यो। हामीले अहिले हाम्रो भइरहेको पोलिसीले काम गर्दैन। हामीले के गर्नु पर्यो? जहाँ राम्रो काम गरिरहेछ, जहाँ राम्रो काम गर्ने पोलिसी छ, त्यो पोलिसी हामीले बुझ्नु पर्यो, सिक्नु पर्यो, पढ्नु पर्यो, जान्नु पर्यो र त्यसलाई इम्प्लिमेन्ट गर्नु सक्नु पर्यो। अनि बल्ल के हुन्छ? हामी पनि के हुन्छौँ? इनइक्वालिटी त होला, तर के हुन्छ? प्रस्परस इनइक्वालिटी हुन्छ। हामीलाई पोभर्टीको इक्वालिटी होइन, हामीलाई प्रस्परसको इनइक्वालिटी चाहियो।
जस्तो म एउटा अलिकति कमन होइन नन इकोनोमिक्स ब्याकग्राउन्डले पनि बुझ्ने एउटा मेटाफोर युज गर्ने प्रयास गर्छु है त। यसमा गभर्मेन्ट र के हुनुपर्छ भने जस्तो फुटबल गेम भइरहेछ, नेपालको अर्जेन्टिनासँग म्याच परिरहेछ होइन, नेपालले हार्छ नि त, कमजोर छ होइन। अब त्यो भनेर रेफ्रीले चाहिँ नि आफैले गोल हानिदिन थाल्नु ठिक हो कि होइन? अथवा नेपाल चाहिँ कमजोर टिम छ, पोस्टलाई ठुलो बनाइदिउँ, त्यो ठिक हो कि गेम चाहिँ फेयरली भयो तर जति गोल हारे पनि 10चोटिमा 10चोटि हारे पनि कुन गेमलाई मान्छेले रुचाउँछ भन्नु त होइन? कमजोर भयो भनेर तर मान्छेले केमा चाहिँ अपोज गर्दैन, उसलाई पनि ट्रेनिङ राम्रो दिउँ, नेपालको टिमलाई पनि राम्रो ट्रेनिङ, अहिले मैले एजुकेसन भने नेपालको टिमले पनि राम्रो हेल्दी फुड खान पाओस्, त्यसको लागि चाहिँ ओलम्पिक कमिटीले पनि पैसा दियोस्, सरकारले पनि त्यहाँ लगानी गरोस् स्पोर्ट्स टिममा, त्यसमा कसैले अपोज गर्दैन नि।
हो।
तर अब चाहिँ नेपालको र अर्जेन्टिनाको टिमको फरक छ, अब पोस्टै ठुलो पार्को नेपालको, अथवा गोलकीले पनि रेफ्रीले पनि गोल हानिदिउँ होइन भन्न थाल्यो भने चाहिँ नि त्यो फेयर हो त त्यो, ल भन्नु त, त्यस्तो फेयरनेस हामीले चाहेको हो होइन नि त होइन। अपर्च्युनिटी सबलाई त्यो प्लेइङ फिल्ड हुन्छ नि त्यो चाहिँ सम्म हुनु पऱ्यो, कहीँ खाल्टाखुल्टी अथवा यतापट्टि ढल्केको गोल उता गोल हान्न सजिलो हुने, उता गोल हान्न गाह्रो हुने, त्यो हुनु भएन। तर त्यो प्लेइङ फिल्ड एकदम इभन भइसकेपछि रेफ्रीको काम के हो, गभर्मेन्टको काम त्यही हो कि रेफ्रीले के हेर्नु पऱ्यो, दुईजनाले मुक्कामुक्की गर्नु भएन होइन, औषधि खाएर खेल्नु भएन, रेगुलेटरी कामहरू जे जे रेफ्रीले के के गर्छ स्पोर्ट्समा त्यो काम गभर्मेन्टले गर्न सक्छ होइन। अथवा गेमभन्दा बाहिर के के गर्नुपर्ने हो अपर्च्युनिटी सेम दिनको लागि, जसले गर्दा अर्जेन्टिना जस्तै नेपालले पनि खेल्न सकोस्, त्यो सबै गर्न पाइयो। तर वान्स the game starts त्यहाँ चाहिँ के हुनु पर्यो, जो बलियो टिम छ उसले जित्नु पर्यो नि त, जसले राम्रो खेल्छ उसले जित्नु पर्यो नि त। कि चाहिँ अब 10 गोल र 1 गोल भयो भने, 10 गोल र 2 गोल भयो भने 12 गोल बराबर 6-6 गोल बनाइदिने त, त्यस्तो समानताको काम
अनि त्यसले के गर्दैन भन्दा यदि त्यस्तो गऱ्यौँ भने त्यो राम्रो खेल्ने टिमलाई इन्सेन्टिभ हुँदैन।
कसले खेल्छ
ट्रु।
इन्सेन्टिभ भएन भने new ideas, creative ideas र इन्टेलिजेन्ट मान्छे चाहिँ टिक्दैन, रहँदैन, तपाईँसँग रहँदैन, अथवा भनेको हाम्रो देशमा रहँदैन। किन हाम्रो युवाहरू अस्ट्रेलिया अमेरिका गइरहेछ किन, अथवा अमेरिकाले किन वर्ल्डको चाहिँ बेस्ट ब्रेनलाई किन तानेर ल्याइरहेछ वा वर्ल्डको बेस्ट ब्रेन किन अमेरिका गइरहेछ होइन? किन भन्दा त्यहाँ त्यो बेस्ट ब्रेनले काम गर्न पाउने इन्भाइरोमेन्ट छ। अहिले अलिकति HB1देखि तमाम इस्युहरू आइरहेको छ, त्यो that's a different and it's temporary है, यही 4वटा वर्ष होला, त्यसपछि फेरि त्यो अर्कै हुन जान्छ।
त्यो अहिले अर्कै कुरा हो
तर के तपाईँले अमेरिकाले कसरी वर्ल्डको बेस्ट ब्रेन, बेस्ट क्यापिटल होइन सबै कुरा कसरी तानिरहेछ त होइन? हिस्ट्रीमा हेरौँ न, अहिले यति मात्रै यो 4 वर्ष या 2 वर्षलाई नहेरौँ होइन। अथवा युरोपले किन तानिरहेछ, कसरी तानिरहेछ भन्दा उसले आफूलाई के गर्यो, करेक्सन गर्यो होइन, पोलिसीहरू के गर्यो, फेयर बनायो, पोलिसीहरू के गर्यो, क्यापिटललाई चाहिँ काम गर्ने बनाइदियो, मानिसलाई इन्सेन्टिभाइज गर्यो है, रिवार्ड दियो, पनिसमेन्ट दियो खराब गर्नेलाई। सो यी कुराहरू त चाहिन्छ। यसको मतलब प्रिजन नै चाहिँदैन, चोर्नु पनि होइन, त्यो त भनेकै भएन, चोर्नु पनि पाइन्छ भनेर त क्यापिटलिजमले त्यो त भन्दैन।
भने चोर्न नि पाइन्छ, त्यही
हो, अघि तपाईँले प्रफिट भन्नुभएको थियो, मैले अघि सम्झाएको थिएँ, अहिले मलाई के अरे याद आयो, क्यापिटलिजमको यसको चाहिँ समस्या पनि क्यापिटलिजम नै हुनसक्छ है। किन भन्दा अब क्यापिटलिजममा कहिलेकाहीँ ग्रिडले काम गर्छ, ओभर ग्रिड भयो, टु मच ग्रिड भयो, जस्तो 2007-8 को युएसको real estate crisis, housing crisis भन्छ है, त्यो बेलामा म थिएँ नै थिएँ। त्यो अलिकति चाहिँ ग्रिडले काम गर्यो, अलिकति चाहिँ अब सर्टेन कुरा जस्तो भन्नुहोस् न, ओभर हिटेड भयो भने त ब्रस्ट हुन्छ नि त, भएको त्यही नै हो त्यहाँ है। त्यो त्यहाँको चाहिँ
तर त्यहाँ पनि फेरि रेगुलेटरी बडिजहरूको इनएफिसियन्सीको कुरा आउँछ नि त।
यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँलाई थाहै नभएको कुरामा कसैलाई पनि नोबडी नोज होइन।
होइन, पोलिसीको कुरा
फेरि मार्केटले काम गर्ने भनेर त्यहाँको गभर्मेन्टले छोडिदियो, गभर्मेन्टले होइन, खास गरी फेडले, त्यहाँको फेड भनिन्छ राष्ट्र के अरे सेन्ट्रल ब्याङ्कलाई फेड भनिन्छ। फेडले सर्टेन कुरा ओभरलुक जस्तो गरिदियो कि मेरो काम होइन, मैले त्यो गर्ने होइन भन्नु भन्यो, तर उतातिर चाहिँ ब्रस्ट भइरहेको थियो कि बबल ब्रस्ट भयो हाउसिङमा होइन। हो, त्यस्तो चाहिँ आउन सक्छ, तर त्यसैले करेक्सन गर्छ फेरि त्यसलाई। समस्या नआउने होइन, समस्या त हामीसँग एभ्रिडे समस्या छ नि त, घरमा समस्या छ, टोलमा छ, तपाईँको गाउँमा छ, समाजमा छ होइन, जिल्लामा जहाँ चाहिँ समस्या छ नि।
हो।
समस्या भएर त हामीलाई ब्रेन भएको मान्छेहरू चाहियो हो त होइन। समस्या छ र त हामीलाई सल्युसन चाहियो हो, त्यसैको लागि त हामी एक हिसाबले अहिले हामीले डिस्कसन गरे हो नि त होइन। समस्या त एभ्रिवेयर, समस्या नभएको दुनियाँ कहाँ छ र होइन र? मान्छे आफैभित्र त समस्या छ। त्यसले गर्दाखेरि हामीलाई चाहियो के त भन्दा समस्या छ, यस, हामीलाई बेस्ट सल्युसन चाहियो। त्यो बेस्ट सल्युसन भनेको सबैको इन्ट्रेस्टमा हुनु पर्यो र त्यो फेयर हुनु पर्यो। त्यो खालको हामीले माइन्डसेट डेभलप गर्नु पर्यो, पोलिसी डेभलप गर्नु पर्यो, त्यो खालको म्यान पावर डेभलप गर्नु पर्यो, त्यो खालको हाम्रो टिचिङ। जस्तो एउटा कुरामा हुन्, म फाइनेन्सको या क्यापिटल मार्केटको स्टुडेन्ट होइन, म अलिकति पाएसम्म म क्यापिटल, म अरू किताबहरू म पढ्दैन है, मलाई अरू किताबहरूमा कति पनि रुचि पनि छैन, तर म क्यापिटल मार्केटको बिगिनिङदेखि लिएर आजसम्मको किताबहरू, किताबभन्दा पनि म अझ यो लेटेस्ट चाहिँ रिसर्च आर्टिकलहरू ज्यादा म इन्ट्रेस्ट गर्छु, पढ्न मन पराउँछु। अनि म अलि म्याथमेटिकल मोडलहरू पढ्न मन पराउँछु, प्र्याक्टिस गर्न मन पराउँछु है। अब हामी कहाँ हुने पढाइ, खास गरी अब अरू अरू थुप्रो चाहिँ फिल्डको त कुरै छाडौँ, यो म बिजनेसको या त्यसमा पनि फाइनेन्सको है, फाइनेन्सको हाम्रो युनिभर्सिटी सिस्टमहरू, युनिभर्सिटी कोर्सेसहरू, त्यहाँ गरिने चाहिँ तपाईँको टेस्टहरू या केसेसहरू है, त्यो कुराहरू कहिले चाहिँ राम्रो भएर इम्प्रुभ भएर आउँछ त भन्दा हामीले युनिभर्सिटीलाई नै त्यो काम गर्न दियौँ भने, सरकारले चाहिँ नगरेर युनिभर्सिटी, एउटा त युनिभर्सिटीले गर्नु पऱ्यो, हरेक युनिभर्सिटीलाई हामीले चाहिँ फ्रिली छाडिदिनु पऱ्यो काम गर्न। अर्को कुरो हामीले मार्केटलाई चाहिँ इम्प्रुभ गरिदियौँ भने, मार्केट कम्प्लेक्स हुँदै गयो भने हाम्रो युनिभर्सिटीको टिचिङ सिस्टम या एजुकेसन सिस्टम या कोर्सेसहरू पनि के हुन्छ, एडभान्स हुँदै जान्छ। तर आज हाम्रो युनिभर्सिटीमा के पढाइन्छ भन्दा ती अलमोस्ट आउटडेटेड कुराहरू मात्रै पढाइन्छ है। जुन कुरो हाम्रो चाहिँ युरोप अमेरिकादेखि लिएर डेभलप कन्ट्रीहरूमा जे कुरा पढाइन्छ त्यसको कुनै अत्तो पत्तो पनि छैन यहाँ। किन छैन त भन्दा हाम्रो मार्केट अपडेट छैन। मार्केट अपडेट हुन्छ, मार्केटमा त्यस्तो हो इन्स्ट्रुमेन्टहरू, त्यस्तो प्रोडक्टहरू, त्यस्तो सर्भिसेसहरू भयो भने हामीले के गर्छौँ, त्यो मार्केटले के डिमान्ड गर्छ नि त त्यो जानेको पढेको मान्छे डिमान्ड गर्छ, अनि युनिभर्सिटी बाध्य हुन्छ कि त्यो खालको कोर्स एडभान्स गर्न, अपडेट गर्न युनिभर्सिटी बाध्य हुन्छ। तर युनिभर्सिटी पनि के छ, पुरानो कोर्स पढाएर उनीहरू पनि त्यत्तिकै बसिरहेको छ, त्यहाँ पनि इनोभेसन आएन। किन आएन त भन्दा मार्केटले डिमान्ड गरेन। मार्केटलाई हामीले ग्रो गरिदिउँ त, एक्सप्यान्ड गरिदिउँ, न्यू किसिमको टेक्नोलोजी होला, इन्स्ट्रुमेन्ट होला, प्रोडक्ट होला, सर्भिस होला, त्यो ल्याउँ त, त्यो कुरा त सबै युनिभर्सिटीले अनि बल्ल पढाउँछ। सो युनिभर्सिटीलाई हामीले इम्प्रुभ गर्ने गराउने हो भने पनि हाम्रो business, economy, market, whatever it is है, जे नाम दिए पनि यो कुरामा हामीले डेभलपमेन्ट गऱ्यौँ, चेन्जेस ल्यायौँ, नयाँ कुराहरू इन्ट्रोड्युस गऱ्यौँ भने अनि बल्ल युनिभर्सिटी सिस्टमहरू पनि अपडेट हुन जान्छ। अहिले हामीले युनिभर्सिटी सिस्टम मात्रै अपडेट गर्ने, त्यसको यहाँ मार्केटमा एप्लिकेसन नहुने हो भने त्यो पनि काइन्ड अफ कस्तो हुन्छ भन्दा त्यो मिलेन कि, मिसम्याच भयो कि।
मिसम्याच भयो।
त्यसले गर्दा आखिरमा हेर्नुहोस्, युनिभर्सिटी सिस्टमलाई पनि अपलिफ्ट गर्ने रिसर्चहरू, इनोभेसनहरू हुने पनि कारण मार्केट नै हो, इकोनोमी नै हो। इकोनोमीले फङ्सन गर्यो भने इकोनोमीले के गर्छ, डिमान्ड गर्छ त्यो रिसर्चहरू। अथवा इकोनोमीमा त्यस्तो एक्टिभिटिज भयो भने उहाँहरू जस्तो युनिभर्सिटी प्रोफेसरहरू होला या चाहिँ रिसर्चरहरू होला या स्टुडेन्टहरू होला, उनीहरूले मार्केटको डिफ्रेन्ट डाइमेन्सन या डाइनामिक्सको स्टडी गर्छ अनि नयाँ कन्सेप्ट, नयाँ आइडिया, नयाँ थ्योरी, इभन थ्योरिज पनि डेभलप हुन्छ। तर अब हामी कहाँ त बाहिर डेभलप भएको थ्योरी पनि हामीलाई थाहा छैन, हामी यति डिस्कनेक्ट छौँ।
मलाई एउटा अर्को पनि यो जोड्नु मन लाग्यो, यो मार्केट इकोनोमीको लिमिटेसनको कुरा हो है। अर्को एउटा लिमिटेसन चाहिँ यसका लिमिटेसनहरू बुझ्नुपर्ने हुन्छ हामीले, यसको फाइदाहरू बुझ्नको लागि यसको लिमिटेसनहरू पनि हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ, अनि मात्र हामीले यसको फाइदा हामीले राम्रोसित यसलाई चाहिँ एक्सप्लोइट गर्न सक्छौँ है। जस्तो यसको अर्को लिमिटेसन के छ भने जस्तो ग्लोबल वार्मिङ, इकोलोजीको कुराहरू भयो होइन। त्यसमा तपाईँले कलेक्टिभ डिसिजन नगरिकन as a whole earth planet भनौँ न, तपाईँले यो सबै फ्री मार्केटलाई छोडिदिनु थाल्नुभयो, जति पनि जसले जे जे पनि गर्न पाउनुपर्छ भन्न थाल्नु भने होइन, नदीहरूको पल्युसनको देखिरहनु भएको छ होइन, मिसम्यानेज हुनसक्छ, कतिसम्म कुन हदसम्म हामीले चाहिँ प्लानेटलाई डिस्ट्रोय गर्न सक्छौँ भन्ने देखेको छ है। अथवा तपाईँले वार इकोनोमी, ठुलो युद्ध भयो भने होइन, अर्को चाहिँ राष्ट्रसँग लड्नु पऱ्यो भने तपाईँले त्यहाँ चाहिँ स्टेटले चाहिँ हेर्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। यसका लिमिटेसन नभएका होइनन् होइन, जो हाम्रो नेसनल पार्कहरू होइन, जो जसले जति जे पनि गर्न पाउँछ भनेर हामी त्यो छोड्न सक्दैन है, जङ्गल नै भनौँ है।
जङ्गल नै
त्यस कारणले यो यसका लिमिटेसनहरू छन्, त्यसको लागि हामीसँग फेरि त्यहाँ पनि भनौँ न, यो ग्लोबल वार्मिङकै प्रब्लम फेरि सोल्युसनमा फेरि मार्केट काम लाग्छ फेरि। किन भन्नु त, त्यो ग्लोबल वार्मिङलाई कम गर्ने टेक्नोलोजी कहाँबाट ल्याउने?
हो, इनोभेसन त्यहीँबाटै आउँछ फेरि।
युनिभर्सिटीहरूबाट, मार्केटहरूबाट, इन्डस्ट्रीहरूबाट आउने यो फेरि सबै।
हो हो।
जस्तो कार, इलेक्ट्रिक कार, त्यो फेरि मार्केटबाटै आउने आउँछ फेरि। तर एउटा ग्लोबल न्युक्लियर प्रोलिफिकेसन भन्नु न, त्यसलाई हामी मार्केटलाई छोड्न सक्दैनौँ। त्यहाँ हामीलाई चाहिँ कलेक्टिभली, त्यो त नेसनले मात्रै डिसाइड गरेर पनि भएन नि, ग्लोबल वार्मिङ त कन्ट्रीले मात्र गरेर पनि भएन, होल युएन चाहियो तपाईँलाई, होल ग्लोबल कम्युनिटी नै तपाईँलाई चाहिँ मिल्नु पर्ने भयो। तर यो भनेको चाहिँ दुई चारवटा कुराहरू मात्र हो, 99.99%हरू चाहिँ मार्केटले गर्न सक्छ, थोरै से थोरै कामहरू मात्र गभर्मेन्टले गर्न सक्छ होइन। र अघिको मलाई अर्को एउटा पनि के मलाई त्यो अघिको ठ्याक्क मैले जोड्नु मलाई इनइक्वालिटीको कुरा चाहिँ नि, जस्तो मान्छेहरूलाई तपाईँले सोध्नुहोस् के तपाईँ कुन देशमा जान चाहनुहुन्छ, जहाँ मिनिमम वेज धेरै छ त्यहाँ जान चाहनुहुन्छ कि जहाँ इक्वालिटी धेरै छ त्यहाँ जान चाहनुहुन्छ भनेर सोध्नु त, जो पनि जहाँ कहाँ जान चाहन्छ, इक्वालिटी भएको ठाउँ कोही जान चाहँदैन, जहाँ मिनिमम वेज धेरै छ त्यहाँ जान चाहन्छ। त्यस कारण इनइक्वालिटीसँग मान्छेलाई खास प्रब्लमै होइन। यो चाहिँ मैले एकदमै धेरै नै इम्फसाइज गर्नु है।
हो, र it makes sense पनि इफ सबैजनाको, it's harsh truth, तर सबैजनाको इन्कम सेम हुने हो भने त रिसोर्सेस त लिमिटेड नै छ। अनि त्यसपछि फेरि अगेन कसैले केही पनि गर्न सक्दैन।
सेम त हामी कस्तो, तपाईँ र म एक्ज्याक्टली सेम होला त तपाईँहरू मेरो सेल नै एउटै हुनुपर्छ, तपाईँको मेरो हाइट फरक हुन्छ, तपाईँको मेरो जस्तो रेसिङ दौड भयो भने कसैलाई त दौडिनै मन लाग्दैन क्या, कसरी इक्वल हुन्छ?
हो,
इक्वालिटी चाहिँ भोलि हुनसक्छ। कहाँ हुनसक्छ भन्दा हामीले रोबोटै रोबोटहरू युज गरौँ होइन, भन्ने कुरा आउँछ होइन, जहाँ त्यो रोबोटको पनि त क्यापासिटी होला नि त,
फेरि हु ओन्स the robot भन्ने कुरा आउँछ होला फेरि त्यहाँ।
किनभने कसैले आजै पुग्नु मन लाग्छ, कसैलाई म बिस्तारै जाउँ भन्नु मन लाग्छ होइन, कसैको त्यो क्षमता हुँदैन, कसैलाई दौडिनै मन लाग्दैन, नेचरै डिफ्रेन्ट हुन्छ।
ट्रु ट्रु, नेचर नै डिफ्रेन्ट हुन्छ मान्छेहरूको। ट्रु
त्यस कारण
नेचर डिफ्रेन्ट, एक्सपेक्टेसन डिफ्रेन्स होइन, तपाईँको माइन्डसेटै डिफ्रेन्ट हुन्छ, तपाईँको क्यापासिटी नै फरक हुन्छ होइन। तपाईँको क्यापासिटी जस्तो एकजना मान्छे छ उसले दिनमा 100 केजी बोक्न सक्छ, अर्को मान्छे छ उसले 150 केजी बोक्छ भने ल भन्नुहोस् what is equality त्यहाँ? उसले 100 केजीको प्राइस पायो र उसले 150 केजीको प्राइस पायो भने त्यो होइन र इक्वालिटी होइन र,
कि दुईलाई सेम दिने हो, त्यो त होइन नि त।
होइन? So this is the equality. क्यापिटलिजमले अथवा as a student of capital market भनौँ या फाइनान्सको स्टुडेन्टको हिसाबमा मैले इक्वालिटी भन्यो भने यसरी भन्ने गर्छु, 100 किलो बोक्ने मान्छेलाई 100 किलो इन्टु पर किलो उसको रेट, 150 बोक्नेलाई 150 इन्टु चाहिँ उसको रेट। रेट इक्वल हुनसक्छ तर उसले धेरै पर्फर्म गर्छ, धेरै डेलिभर गर्छ भने चाहिँ डेलिभर गर्नेले त पाउनु पऱ्यो नि त होइन।
त्यही त मिनिमम डिग्निटी इन्स्योर गर्ने क्या मैले, जसले भारी बोक्नै सक्दैन नि उसको मेन्टेन गर्ने हो।
अब दुईवटा चाहिँ मानिलिउँ काम गर्ने दुईवटा गोरु होला ल इक्जाम्पल, या दुईवटा चाहिँ खच्चडहरू होला कि या गधा होला। एउटा गधाले अलि धेरै बारी बोक्छ, अर्कोले अलिक कम बोक्छ भने र एउटाको साइज अलिकति ठुलो छ, एउटाको साइज अलि सानो छ भने त्यो दुइटाले खानेकुरा नि त फरक होला नि होइन र? इक्वल भन्नाले हामीले दुवैलाई इक्वल दियौँ भने त त्यो ठुलो त के भयो, ऊ त उसलाई हेल्थ इस्युहरू आउन सक्ला होइन, प्रब्लम होला नि त होइन। त्यो कारणले गर्दा इक्वल भनेको के भन्दा त्यो कन्टेक्चुअल हुन्छ, त्यो कन्टेक्समा हामीले इक्वालिटीलाई बुझ्नु पऱ्यो।
जस्तो म हजुरलाई अर्को उदाहरण दिन्छु इक्वालिटीको है। त्यो इक्वालिटी भन्दा कस्तो, त्यही भएर इक्वालिटी र इक्विटी भनिन्छ है, यो छुट्याउनु पर्ने हुन्छ है।
ट्रु, हो।
म फेरि यसमा पनि काम गरेको छु क्या। जस्तो एउटा क्लास छ, त्यो क्लासमा चाहिँ कोही नेपाली बोल्ने छन्, कोही मैथिली बोल्ने छन्, कोही भोजपुरी बोल्ने छन्, कोही नेवारी बोल्ने छन्, ठिक छ। सबैलाई मैले नेपालीमा पढाएँ भने इक्वालिटी त हो नि त, सबैले एउटै दिए हो नि। सबैलाई मैले किताब के दिएँ त, नेपालीमा के लेखेको किताब दिएँ। कसैले घरमा नेपाली बोलेकै छैन, कसैले होइन मैथिली मात्र बोलेर आएछ, कसैले नेवारी मात्र बोलेर आएछ, तर मैले किताब सबैलाई के दिएँ, इक्वल दिएको छु, नेपाली नै दिएँ भने त्यो त इक्वल भएन नि त। त्यो त त्यहाँ त बच्चाको होइन उसको ब्याकग्राउन्ड हेरी हेरी फरक दिनुपर्ने हुन्छ नि त है। त्यस कारणले चाहिँ मान्छेको आवश्यकता अनुसार हो नि त, मान्छेको त्यहाँ क्षमता अनुसार हो नि त उनी होइन, त्यो चाहिँ रियल इक्वालिटी हो नि त त्यो है। अपर्च्युनिटी इक्वल दिने हो कि होइन, दौडिन दिने, अपर्च्युनिटी इक्वल दिने र मिनिमम डिग्निटी, त्यो चाहिँ म जोड्न चाहन्छु।
एउटा ह्युमन बिइङ भएको नाताले उसको मिनिमम डिग्निटी, जसले आफ्नो आफैले केही गर्न सक्दैन, त्यो त फेरि त्यो त हामीलाई सोसल सेक्युरिटी चाहिन्छ, त्यो चाहिँदैन भन्न सकिँदैन होइन। खाए खाए नखाए मर त भन्न हामी हुँदैन।
त्यो स्टेटको रोल चाहिँ स्टेटको रोल जिरो भन्न खोजेको त होइन, तर स्टेटको रोल चाहिँ मिनिमम भन्न,
मिनिमम मात्र भन्नु खोजेको।
सो यो बेसिकली बेला बेलामा यो डेट टु जिडिपी रेसियो कुरा आउँछ, एभ्री नेपालीको हेडमा यति पैसा छ भन्ने कुराहरू होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी एक्सप्लेन गर्ने मान्छेहरूलाई?
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो अलिकति पारम्परिक मान्यता पनि छ नि त, ऋण बोक्न नपरोस् है, टाउकोमा ऋण नपरोस् भन्ने एउटा चाहिँ मान्यताबाट हामी आएका छौँ होइन। त्यसको विभिन्न कारणहरू हुनसक्छ, जस्तो यो एक्सेसिभ इन्ट्रेस्ट रेट होइन, धेरै हाई इन्ट्रेस्ट रेट भएर धेरै मान्छेहरू है डुबेको देखा भएर मान्छेले ऋणलाई नेगेटिभली लिएको हुनसक्छ, त्यसरी त्यसको रुट कजहरू केही होला। तर अब त्यसैलाई हामीले चाहिँ इन्फर एक्सपान्ड जेनरलाइज गरेर अहिले हाम्रो कन्ट्रीको चाहिँ होइन डेट टाउकोमा यति पऱ्यो भन्दा चाहिँ अलिकति यो चाहिँ अब अलिकति अनपपुलर कुरा हो। तर भन्ने पनि कुरा चाहिँ के हो भने हाम्रो खास डेट टु डेट चाहिँ हाम्रो ऋण त्यति खराब स्थितिमा हामी छैनौँ अहिले है। हामीले जुन हाम्रो जुन जति ऋण छ हाम्रो देशको, भनौँ न हाम्रो डेट टु जिडिपी रेसियो भनेको अराउन्ड हाम्रो 40-45% छ भनेको हाम्रो वर्षभरिको जति आम्दानी छ त्यो वर्षभरिको आम्दानीको 40-45% हामीले एक वर्षको छुट्यायौँ भने 5 वर्ष लाएर तिर्यो भने त झन् थोरै थोरै छुट्यायो भयो। एक वर्षको चाहिँ 40-45% चाहिँ हाम्रो चाहिँ नि ऋण छ। अब यो भने चाहिँ यसलाई चाहिँ एकदमै धेरै मानिँदैन है। किन धेरै मानिँदैन भन्दा यसको तुलना गर्नु पर्यो हामीले अरू देशहरूसँग हेरौँ है त। हाम्रो छिमेकीहरूसँग हेऱ्यो भने जो साउथ एसियाको हेर्नुहुन्छ भने तपाईँको 80 to 90% छ नि डेट टु जिडिपी रेसियो। भनेपछि हाम्रो साउथ एसियन एभरेजभन्दा हामी धेरै तल छौँ होइन। हाम्रो चाहिँ वास्तवमा एक हिसाबले भन्ने हो भने हामीले जति हाम्रो कपासिटी छ नि हामीले लिन सक्ने, हामीसँग अझै स्पेस बाँकी छ, अझ हामीले ऋणहरू लिएर अझ इन्भेस्टमेन्ट गरेर अझ हामीले ग्रोथ, हाई ग्रोथहरू हामीले गर्न सक्ने हाम्रो अझै सम्भावना छ होइन। त्यस कारण हामीले त्यो तर्सिनु पर्ने खालको स्थिति विगत केही वर्षमा बढेको चाहिँ हो, विगत केही वर्षमा ऱ्यापिडली बढेको, त्यसको कारणहरू छ भूकम्प होइन, अर्थक्वेकको कारणले हामीलाई चाहिँ चाहियो, त्यसपछि कोभिड आयो र हाम्रो एसपिरेसनहरू छ, ठुल्ठुलो मेगा हामीले प्रोजेक्टहरू सुरु गरेका छौँ, त्यो बनिसकेपछि त्यसको रिटर्न फेरि राम्रो रिटर्न आउँछ होइन। ठुल्ठुलो यो एक्सप्रेस वेहरू बनेपछि त्यसले कस्ट अफ प्रडक्सन घटाउँछ। त्यस कारण त्यो तपाईँले लिएर के गर्नुहुन्छ भन्ने भर पर्छ क्या।
I think मान्छेहरूको प्रब्लमहरू भनेको चाहिँ यो मिसयुटिलाइजेसन अफ फन्ड्समा चाहिँ त्यो कारणले चाहिँ होला क्या।
हो त्यही त, त्यसमा अब करप्सन भयो, त्यो समस्या हो।
हो।
तर त्यति हुँदाहुँदै पनि अहिलेसम्म हामीले लिएको ऋण चाहिँ नि त्यो एकदमै धेरै भयो, टाउको मान्छेलाई त्यो 50 इभनली डिभाइड गरेर सबैको टाउकोमा यति पऱ्यो भनेर भन्न मिल्दैन, त्यो त्यति धेरै छैन। मैले त्यो धेरै छैन किन भनेको भन्दा हामी यो एकदम कम भएको कन्ट्रीमा पर्छौँ कि, हामीले त यस्तै अरू देशहरूको हेर्नु पऱ्यो नि त।
हो।
त्यस कारण हाम्रो कम भएकोमा पर्छ, हामी त्यस्तो तिर्नै नसकिने भोलि डुबि नै हाल्ने स्थितिमा छैनौँ होइन। त्यसमा चाहिँ मैले चिन्ता लिनुपर्ने हामीले आवश्यकता जति जुन यो हौवा छ नि, स्केयर ट्याक्टिक्सहरू युज हुन्छ नि, त्यो युज गर्नुपर्ने मैले कुनै यसमा देखेको छैन।
मेरो अलि ठिक अग्री गर्छु उहाँको भनाइमा, तर मेरो अझै फरक छ। डेट हाम्रो डेफिनेटली कम छ, जिडिपीको कम, normally GDP debt to GDP नै इन्डिकेटर अथवा इन्डेक्स नै त्यही नै हो, त्यसमा कम छ। यसलाई यो बढ्दाखेरि पनि समस्या छैन, तर बढ्दाखेरि यसको युटिलाइजेसन चाहिँ हुनु पर्यो है। युटिलाइजेसन भएर इन्फ्रास्ट्रक्चरमा जानु पर्यो। हामी बढाउन सक्छौँ, हामीसँग त्यो स्केल अप गर्ने चाहिँ ठाउँ स्पेस जति पनि छ हामी, तर एकैचोटि फेरि गर्न पनि सकिँदैन, किन प्रोसिजरल कति समस्याहरू होलान्, के होला, लिमिट होला, एनुअल लिमिटहरू के के हुन्छ, अब त्यो त आफ्नो ठाउँमा छ। तर भए पनि स्किलफुल्ली हामीले स्मार्टफुल्ली यसमा एउटा दुईवटा कामहरू चाहिँ गर्न सक्छौँ। त्यो के भन्दा चाहिँ एउटा इन्ट्रेस्ट रेटमा गभर्मेन्टले अथवा गभर्मेन्टको ट्रेजरी डिपार्टमेन्ट भनिन्छ, अहिले क्रिएट गरेको छ अर्थ मन्त्रालय हुँदै, त्यो उसले अलिकति काम गरेको छैन। यहाँ के हुन्छ भन्दा यो गभर्मेन्ट बन्डलाई फ्रीली मार्केटमा ट्रेड गर्न दिने हो भने गभर्मेन्ट बन्डहरूको रेटहरू पनि 5%मा गभर्मेन्टले नयाँ बन्डहरू इस्यु गर्न सक्छ है। तर अहिले गभर्मेन्ट बन्डहरू चाहिँ अलिकति हाई इन्ट्रेस्ट रेट, हाई कस्टको छ, 10 11 9 10 11 को रेटकोहरू छ है। त्यो किन भइरहेछ भन्दा आयो फेरि कहाँ आयो त भन्दा इनइफिसियन्सीमा आयो। इनइफिसियन्सी कहाँबाट आयो त भन्दा मार्केट लिबरलाइज नभएको कारणले आयो। मार्केट लिबरलाइज हुने, यिनीहरूलाई फ्रिली मार्केटमा ट्रेड गर्न दिने हो भने यिनीहरूको ट्रेडिङ 5%को रेटमा हुन्छ। 5%को रेट भनेको जस्तो 1000 रुपियाँको बन्ड छ भने त्यसको प्राइसिङ 5%ले गरिन्छ।
प्राइसिङ अलिकति चाहिँ कम्प्लिकेट पनि हुनसक्छ होइन। र अर्को कुरो हामी कहाँ यिल्ड कर्भ भन्ने एउटा कन्सेप्ट हुन्छ है। यिल्ड कर्भ भनेको आजदेखि 3 महिना, आजदेखि 6 महिना, आजदेखि 9 महिना, आजदेखि वर्ष दिन या 2-3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्षको चाहिँ हाम्रो इन्ट्रेस्ट रेट आज नै आइडेन्टिफाई गरिन्छ। त्यो यिल्ड कर्भ हुन्छ भने गभर्मेन्टले इस्यु गर्ने बन्ड चाहिँ 9% 10%मा गर्दैन। यिल्ड कर्भले चाहिँ जुन इन्ट्रेस्ट रेट सेट गरेको हुन्छ त्यसैमा चाहिँ गभर्मेन्टले बन्ड इस्यु गर्छ है, गभर्मेन्ट बन्डहरू इस्यु हुन्छ। त्यो हुँदा गभर्मेन्टको बर्डन के हुन्छ, कम हुन जान्छ, इन्ट्रेस्ट उसले सेभ गर्न सक्छ, यो एउटा कुरा। अब अर्को कुरो फरेन लोनमा, फरेन डेट या what ever होइन जे छ त्यसमा गभर्मेन्टले अथवा हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, गभर्मेन्ट लोनहरू नर्मल्ली फरेन करेन्सीमा हुन्छ, हाम्रो करेन्सी विक छ। करेन्सी विक हुँदा करेन्सी फ्लक्चुएसन हुन्छ। करेन्सी फ्लक्चुएसन हुँदा यदि करेन्सी फ्लक्चुएसन एकदमै एक्सेसिभली हुन्छ भने आज हामीले $1 बिलियन लोन लिएको छौँ भने तिर्ने बेलासम्म त्यसलाई पे गर्दाखेरि हामीले है 1 बिलियनको आज जति नेपाली रुपियाँ हुन्छ भोलि पे गर्दा प्रिन्सिपल त 1 बिलियन नै हुन्छ, तर फ्लक्चुएसनको कारणले इन्ट्रेस्ट पेमेन्ट पनि बढेर जान्छ।
True. True, true.
अर्को त्यो प्रिन्सिपल पे गर्दाखेरि पनि आज 1 अरब 40 करोड हामीले लियौँ भने भोलि त्यो लोन पे गर्दाखेरि 2 अरब 80 करोड हामीले तिर्नुपर्ने हुन्छ। हाम्रो प्रिन्सिपल पनि के हुन्छ, डबल भएर। त्यसले गर्दा foreign loan, foreign currency exchange रेटको कारणले मोर एक्सपेन्सिभ हुन जान्छ। सो गभर्मेन्टले गर्नु के पर्ला मलाई लागेको चाहिँ फरेन लोनहरू चाहिँ कम गर्ने, बरु नेसनल चाहिँ डेटहरू इस्यु गरेर डोमेस्टिक लोन अथवा के छ राष्ट्र ऋण जे हामी नाम दिन्छौँ त्यो चाहिँ त्यतातिर ज्यादा फोकस गर्ने र यसलाई फ्रिली मार्केटमा ट्रेड गराउने हो भने if effective interest rate efficiently determine हुन्छ। त्यो एफिसियन्ट इन्ट्रेस्ट रेट भयो भने गभर्मेन्टको कस्ट के हुन्छ, सेभ हुन जान्छ। सो यस्ता कुरा धेरै कुराहरू छन्। मैले अघि भने नि हामीले बाहिरको कुरा बुझ्नै चाहँदैनौँ, दुनियाँ कसरी चलिरहेछ, दुनियाँले कसरी स्मार्टली मुभ गरिरहेछ है। आज के भनिन्छ भन्दा don't work hard but work smart भनिन्छ कि। त्यही काम हामीले 10 दिन लगाएर गर्न सक्छौँ, त्यही काम हामी 10 मिनटमा गर्न सक्छौँ। के गर्ने हाम्रो चोइस। हामी हाम्रो बाउन्ड्रीबाट हामी बाहिर जाँदैनौँ भने हामी 10 दिन लगाएर काम गर्छौँ होइन। हामी बाहिर चाहिँ ग्लोबल अर्डर के छ, कसरी काम गरिरहेछ दुनियाँले भन्ने बुझ्यौँ भने त्यही काम हामी 10 मिनट 10 घन्टा अथवा होइन स्मार्टली काम गऱ्यौँ भने त्यति हामी छिटो एफिसियन्टली लेस कस्ट सबै कुरा गरेर गर्न सक्छौँ। सो हाम्रो आजसम्मको चाहिँ तौर तरिका छ नि, यसले काम गरेन, यसले हामीलाई रिजल्टै दिएन, आउटपुट नै दिएन, डेलिभरी नै गरेन। सो हामीले के गर्नु पर्यो, त्यो आउट अफ the box गएर सोच्नु पर्यो, आउट अफ the box गएर चाहिँ पोलिसी बनाउनु पर्यो, आउट अफ the box गएर काम गर्नु पर्यो।
सो यत्रो लामो डिस्कसन पछि just to summarize everything एन्डमा how do we move forward? किनभने राइट now यो पोइन्टमा धेरै कुराहरू रिफर्म हुने कुराहरू पनि भइरहेको छ, lot of new opportunities, lot of new possibilities पनि छ, although we have problems. So यो बेला हामीहरूले अगाडि बढ्नु पऱ्यो भने चाहिँ like what are things we should be take care of सुरुमा?
ल, एक दुईवटा कुरा चाहिँ मलाई थप्नु, मलाई एक दुईवटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो इकोनोमीले कसरी पर्फर्मेन्स गर्छ, कसरी पर्फर्म गर्छ होइन, फ्युचरमा कसरी ग्रो हुन्छ भन्ने कुराहरू। एक दुईवटा कुरा चाहिँ नि यो नेपालको कुनै पनि कन्ट्रीको सोसाइटीको हिस्ट्री र जोग्राफीले एउटा सीमा कोरिदिएको हुन्छ, बुझ्नुभएको छ? त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। जस्तो उदाहरणको लागि एउटा के म दिन चाहन्छु भने हामी कहाँ सिङ्गापुर र स्विजरल्यान्ड यस्ता कुरा आउँछ नि धेरै, चाइना, हामी न सिङ्गापुर हो न स्विजरल्यान्ड हो न हामी साउथ कोरिया हो होइन। तपाईँलाई मैले हरेक कन्ट्रीको एउटा एउटा दिन सक्छु। जस्तो साउथ कोरिया दुई टुक्रा भएर बनाएको देश हो, त्यहाँ फरेन मिलिट्री बस्छ होइन, फरेन मिलिट्री बेस छ। सिङ्गापुरमा लगभग डिक्टेटरसिप छ, चाइनामा डिक्टेटरसिप छ होइन। हामी त्यो होइन नि, हामी त्यो केही पनि होइन है। त्यसै हाम्रो हिस्ट्री, हाम्रो जोग्राफी हेर्नुहोस् कस्तो छ। यो हिस्ट्री र जोग्राफीले हामीलाई एउटा सीमा तोकिदिएको हुन्छ नि, त्योभन्दा छिटो हामी ग्रो हुन सक्दैनौँ, त्योभन्दा छिटो धनी हामी हुन सक्दैनौँ। र अर्को म तपाईँलाई सिम्पल म्याथमेटिक्स के हो भने हामी अहिले जुन दरमा विकास भइरहेछौँ नि, नभए छैन नि त, स्लो हो भन्ने कुरा हो। यही दरमा हुँदा पनि 50 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्छौँ, यही दरमा।
हामीले केही गरेनौँ, बुझ्नुभयो त?
हामीहरू क्याचअप गर्छौँ कि अहिलेको युरोपियन स्ट्यान्डर्ड, अहिलेको युरोपियन स्ट्यान्डर्ड 50 वर्षपछि पुग्छ।
क्याचअप गर्दैन। अहिलेको युरोपियन स्ट्यान्डर्ड हामी 50 वर्ष पुग्छौँ, केही गरेनौँ भने पनि त्यो पनि धेरै हाई हो नि त।
हो,
तर त्यो बेलामा पनि हामी पुवरेस्ट कन्ट्री नै हो।
हुन्छ, त्यो हुनसक्छ, तर मैले भने है, तर अहिलेको युरोपियन स्ट्यान्डर्ड हामी पुग्छौँ र हामीले गर्न सक्ने, हामीले बेस्ट सबै कुरो मिलायौँ, हामीले गर्न सक्ने भने के भने 50को ठाउँमा 30 वर्षमा पुग्छौँ, त्योभन्दा चाँडो हुँदैन।
हुन्छ
यो म्याथमेटिकल इम्पोसिबिलिटी, तपाईँले 10 वर्षमा यो गर्न सक्नुहुन्न, बुझ्नुभयो त? त्यो भनेको हाम्रो ग्रोथ रेट छ नि, तपाईँले 6-7% गर्न सक्नुहुन्छ नेपालमा, 10% गर्न सक्नुहुन्न। एक वर्ष एकचोटि गर्न सक्नु होला, 10 वर्षमा एकचोटि होला, तर लगातार 10 वर्षसम्म हरेक 10 वर्ष 10% ग्रोथ गर्नलाई जति इन्भेस्टमेन्ट गर्नुपर्छ नि र कस्ट अफ प्रडक्सन जति लो हुनुपर्छ नि, त्यो नेपालमा सम्भव छैन। नेपालको जोग्राफी, नेपालको हिस्ट्री, नेपालको जुन स्थिति छ, त्यस कारण हाम्रो एक्सपेक्टेसनहरू पहिला हामीले के गर्नुपर्छ, त्यसलाई टेम गर्नुपर्छ। हामी हाम्रो गर्ने कति हो होइन, हामी $1 लाख आम्दानी हुने इकोनोमी हुनेवाला छैनौँ, बुझ्नुभयो त? हाम्रो एक्सपेक्टेसनलाई हामीले कम गर्नु, टेम गर्नुपर्छ एउटा। अर्को गभर्मेन्टले गर्न सक्ने दुई चारवटा कुरा छ। गभर्मेन्टले पहिला सुरु यो गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन गर्न बन्द गर्नुपर्छ। स्टेट रन एन्टरप्राइजेसहरूलाई सबै प्राइभेटाइज गर्नुपर्छ। यो इफ्स एन्ड बट्स हुँदैन यसमा।
भन्दा नि गभर्मेन्टले चाहिँ मोनिटर चाहिँ गर्नु पऱ्यो।
फाइदा भएको त्यो मोनिटर गर्नुपर्छ, त्यो पछि आउला। फाइदा भइरहेको इन्डस्ट्री पनि प्राइभेटलाई दिनुपर्छ, बेच्नुपर्छ। घाटा लागेको त झन् बेच्न परेको परेको कुरै छैन होइन। त्यो कुनै पनि एन्टरप्राइजेसहरू गभर्मेन्टले रन गर्नु हुँदैन। एक। दुई नम्बरमा क्विकली गर्न सकिन्छ यो। अर्को दुई नम्बरमा हामीले के गर्नुपर्छ, कस्ट अफ प्रोडक्सनलाई घटाउनेतिर लाग्नुपर्छ। नेपालमा प्रोडक्सन गर्दा उत्पादन लागत कम होस्, त्यसको लागि म दुईवटा बाटो देखेको छु। एउटा चाहिँ अहिलेको मैले ट्याक्स र करप्सनको जुन कम्बिनेसन, जुन कम्बो छ नि, त्यो ट्याक्सलाई अब कति कम गर्न सक्नुहुन्छ त्यसको ट्रिकहरू त्यहाँ छुट्टै फेरि अर्को पोडकास्ट हामी गर्नुपर्ने हुन्छ। ट्याक्सलाई कसरी कम गर्ने, ट्याक्सलाई कम गर्न सक्नुपर्छ, अथवा करप्सन कम गर्ने पनि तरिकाहरू छन्, त्यसमा विभिन्न स्ट्राटेजीहरू अप्नाउँछन्, त्यो दुईवटा कम गर्न सक्नुहुन्छ तपाईँले। त्यो गरेर कस्ट एउटा पर्छ। अर्को नेपालमा म्यासिभ कस्ट भनेको ट्रान्सपोर्टेसन हो। नेपालको बाटोहरू होइन, यो चाहिँ नेपालले गर्न नसकेर भएन है, फेरि नेपालको भूगोलले दिएको सीमा, नेपालको जस्तो भूगोल छ नि, त्यो हामीले चुज गरेको होइन होइन। यहाँ तपाईँले बाटो बनाउँदा एकदम एक्सपेन्सिभ हुन्छ, त्यति नै पैसामा फ्ल्याटमा धेरै राम्रो बाटो बनाउन सकिन्छ होइन, पहिरो जान्छ हाम्रोमा बढी गाह्रो छ। त्यो कस्ट अफ प्रोडक्सन घटाउनलाई हामीले चाहिँ भएका ट्रान्सपोर्टेसन जुन हाम्रो बाटोहरू छ त्यसको चाहिँ मेन्टेनेन्स हाई क्वालिटी गर्नु पऱ्यो। नयाँ नयाँ थप्ने भन्दा पनि भएको चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई चाहिँ पट होल लेस, जसले गर्दा एउटा गाडी चाहिँ एउटा स्पिडमा कुद्न सकोस् भने कस्ट अफ ट्रान्सपोर्टेसन चाहिँ घटाउन त्यो हामीले गर्न सक्छौँ है। यस्ता कुराहरू चाहिँ हाम्रो इमिडिएटली हामीले गर्न सक्यौँ भने हाम्रो इकोनोमी अझ बढी लिभर। अघि प्राइस कन्ट्रोलहरू त गर्नै भएन, अन्डाको मूल्य कति, कपाल काटेको कति, यो गर्नु भएन, यो मान्छेलाई छोड्न दिनु पऱ्यो होइन। म 1000 रुपियाँ तिरेर पनि काट्न सक्छु, म 50 रुपियाँमा पनि जान सक्छु होइन। हामी दुईजना नेगोसिएट गरेर गर्छौँ होइन। गभर्मेन्टले यो के अरे बोर्ड रुम र बेडरुममा गभर्मेन्टलाई एन्ट्री दिनुहुन्न भनिन्छ होइन। बेडरुम र बोर्ड रुम भनेको त्यो प्राइभेट इन्डिभिजुअल भयो होइन। मैले मर्डर गर्न पो पाउँदिनँ त, मैले होइन रबरी पो गर्न पाउँदिनँ त, तर मैले मेरो प्राइसिङ गर्ने, मेरो प्रडक्ट होइन कसलाई सेल गर्ने, कुन प्राइसमा सेल गर्ने, त्यो मलाई म फेल भए हुन्छु, मेरो पैसा डुबे डुब्छ होइन, गभर्मेन्टले वरी गर्नु भएन, त्यति गर्नु भयो भने हुन्छ।
म चाहिँ पोलिसी रिफर्मुलेसन भन्छु। पोलिसी चाहिँ रबस्ट हुनुपर्छ। हामीले मार्केटले या एन्टरप्राइजेसहरूले काम गर्ने खालको पोलिसी चाहियो। गभर्मेन्टको अघि त्यत्रो हामी डिस्कसन गऱ्यौँ, सबै बोइल डाउन भएर कहाँ आउँछ भन्दाखेरि गभर्मेन्टको इन्टरभेन्सन चाहिँ अनावश्यक रूपमा ठाउँ बेठाउँहरूमा चाहिँ बिल्कुलै हुनु भएन। त्यसलाई हामीले कम्प्लिटली चाहिँ स्टप नै गर्नुपर्छ। प्राइभेट सेक्टरलाई नै प्रमोट गर्नुपर्छ। केही प्राइभेट एन्टरप्राइजेसहरू छन्, त्यो सेल गर्ने हो भने गभर्मेन्टले 5-7 खरबभन्दा बढी हुनसक्छ, अझ चाहिँ फन्ड पनि क्रिएट गर्न सक्छ, कलेक्ट गर्न सक्छ। त्यो भयो भने 5-7 खरब पैसा आयो भने त्यो 5-7 खरब पैसा कुनै बजेटमा गभर्मेन्टलाई ठुलो हेल्प गर्छ, त्यसले पनि एउटा किक स्टार्ट चाहिँ दिन सक्छ। तर सबभन्दा यो सबै कुराको सबभन्दा ठुलो चेन्जेस भनेको पोलिसीमै चाहिन्छ। हेर्नुहोस्, पोलिसी नै हो, कानुन नै हो। र हाम्रा कानुनहरू कस्ता छन्, पहिला त काम नलाग्ने कानुनहरू छन्, दोस्रो बाजिने छन् है। काम नलाग्ने भनेको त्यो कानुन इन्कम्प्लिट छ है, अनि दोस्रो चाहिँ भएको जे छ त्यो बाजिन्छ, अनि त्यसले के गर्छ, कन्फ्युजन क्रिएट गर्छ, अनि केयस ल्याइदिन्छ। भनेको गभर्मेन्टमा चेयरमा बसेर चाहिँ जुन डिसिजन गर्नुपर्ने मान्छे छ, उसलाई पनि कन्फ्युजन क्रिएट गराइदिन्छ। अब त्यो कानुन कसैले कोही कोही कुनै केसमा चाहिँ इन्टेन्सनल्ली कन्फ्युज बनाएको होला, होइन कानुन, तर धेरै चाहिँ थाहै नभएर, जान्दै नजानेर, उनीहरूको क्षमतै त्यही भएर त्यस्तो कानुन आएको। यो कानुनहरूलाई हामीले कानुन सकेसम्म छोटो हुनुपर्छ, कानुन सिम्पल हुनुपर्छ, कानुन सकेसम्म चाहिँ खुला हुनुपर्छ है। काम गर्ने कामै हो, हेर्नुहोस्, काम चाहिँ कामै हो होइन, तर त्यो काम कसरी गर्ने, काम गर्ने तौर तरिकालाई हामीले के सरल बनाउनु पर्यो। त्यही नै हो सबभन्दा छोटो बाटो। र हामीले हाम्रो माइन्डसेट चाहिँ हामी युरोपको स्तरमा हामी पुग्न सक्छौँ है, पुर्याउन चाहिँ सक्छौँ। हाम्रो स्कुलहरू, युनिभर्सिटिजहरू, यो भनेको ठुलो चाहिँ लर्निङ अथवा ठुलो चाहिँ रेभोल्युसन हुने ठाउँ नै त्यही नै हो है। रेभोल्युसन भनेको माइन्ड हो, हेर्नुहोस् है। हामीले माइन्डमा जति नयाँ कुराहरू, जति राम्रा कुराहरू, जति इफेक्टिभ र एफिसियन्ट कुराहरू हामी सोच्छौँ, गर्छौँ, त्यही नै हो रेभोल्युसन। त्योभन्दा ठुलो रेभोल्युसन दुनियाँमा अर्को के पनि छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि ती ठाउँहरूलाई हामीले more efficient, more latest, contemporary, scientific हुनु पऱ्यो, रिसर्च बेस्ड हुनु पऱ्यो। यी कुराहरू हामी कहाँ रिसर्च, अब हेर्नुहोस्, रिसर्चको त अब हामी कहाँ के रिसर्च हुन्छ, I even don't know है, मलाई त्यो त्यति थाहा पनि छैन। किन भन्दा जुन स्केलको रिसर्च जस्तो तपाईँले चाहिँ गर्दाखेरि रिसर्च पढ्नुभयो, त्यसको स्ट्यान्डर्ड र हाम्रो यहाँ चाहिँ त्यो तपाईँले पढेको, रेफरेन्स गरेको रिसर्चहरू यहाँ कतिपय मानिसलाई चाहिँ, कतिपय भनेको कि मानिसहरूलाई पनि ती कुराहरू, आइडियाहरू थाहा पनि छैन है। त्यसले के गर्छ, तपाईँलाई जानेर चाहिँ त्यसले आइडिया दिन्छ कि आइडिया भनेको कहाँ गएर काम लाग्छ भन्दा प्रब्लम सल्भिङमा काम लाग्छ है। त्यही प्रब्लम इनइफिसियन्ट मान्छेले त्यो प्रब्लमलाई सकेसम्म चाहिँ उसले के सल्भै गर्न सक्दैन भने एफिसियन्ट मान्छेले मोमेन्टरीली चाहिँ सल्भ गरिदिन सक्छ। सो त्यो कारणले गर्दाखेरि पोलिसी नै हाम्रो चेन्ज हुनु पऱ्यो, हामी ओपन हुनु पऱ्यो, हामीले कसैलाई चाहिँ रेस्ट्रिक्सन लगाउनु चाहिँ भएन। क्यापिटलिजमको म्यासेज, क्यापिटलिजम भनौँ, ओपन मार्केट भनौँ, लिबरलाइजेसन भनौँ, प्राइभेटाइजेसन भनौँ, what ever name it होइन, यो सबै के हो त भन्दाखेरि हाम्रो कलेक्टिभ वेलबिङ हो। के गर्दा कलेक्टिभ वेलबिङ हुन्छ, कन्ट्रीको चाहिँ इकोनोमी एक्सप्यान्ड भएर जान्छ होइन, सबैले चाहिँ इम्प्लोइमेन्ट पाउँछ, सबैले आफूले चाहेको कामहरू गर्नु पाउँछ, त्यही नै गर्ने हो। त्यही नै चाहिँ मलाई लाग्छ capitalism.
All right. Thank you so much for this wonderful discussion.
Thank you for having me.
Yes, thank you so much. Bye, everybody.